चाहिँ एकदमै फेत्रे फेत्रे नै हुनुभयो क्या। यहाँ लाथ्यो गोली, यहाँनिर लाथ्यो, रगत त छिर्र छिर्र आउने।
हजुर हजुर। अह
त्यसपछि उहाँले भन्नुभयो, ए कमरेड, ए कमरेड, मलाई बचाउनुहोस्। त्यो अहिले पनि मलाई एकदम आउँछ क्या त्यो उहाँको। हामी जुत्ता सुत्ता खोलेर बिहान पख घाइते होला, अब ड्रेसिङ गर्ने तयारीमा थियौँ।
अह
हेर्नुहोस्, माथिबाट यस्तो फायरिङ आयो, हेर्नुहोस्, यस्तो आयो, हेर्नु, पटायो, त्यहाँ छ त्यहाँ छ माओवादी, ड्याम्म कि ड्याम्म ठोक्यो नजिकै माथिबाट ठोकिसकेपछि।
हजुर। नजिकै है?
फोर्टिफिकेसनको हिसाबले अत्यन्तै अत्याधुनिक छ र चाहिँ बाहिरबाट चाहिँ अट्याक गरेर त्यो कब्जा हुन्न भन्ने चाहिँ नि पहिले नै हामीलाई जानकारी थियो।
हजुर हजुर
र त्यो ढङ्गले 500 जना एकैचोटि चाहिँ ब्यारेकभित्र चाहिँ प्रवेश गर्दा उनीहरूले जति नै बर्स्ट फायर गरे पनि कति मान्छे मरेला होइन, कतिले चाहिँ बलिदानी दिन पर्ला त भनेपछि 200, 300, 400 होइन, 100 जना बचेपछि त 100 जनाले चाहिँ भित्र काउन्टर गर्छ।
हजुर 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 हजुर।
र अनि त्यसपछि चाहिँ नि तपाईँको के गर्ने त भन्नुहुन्छ भने त्यसलाई चाहिँ नि।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, म मुस्कान छेत्री, सुनौलो टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यो हाम्रो सुनौलो टिभी नेपालमा आज हामी सँग कुराकानी गर्न एक जोडी चाहिँ हामीसँग हुनुहुन्छ। एउटा यो विगत 10 वर्ष लामो जनयुद्धमा प्रत्यक्ष सहभागी यो जोडी हो। हामी यो लुम्बिनी प्रदेशको कपिलवस्तु धानखोलामा आइपुगेका छौँ र धानखोलामा बसोबास गरिरहनुभएका एउटा जोडी छ, पूर्व जनमुक्ति सेनाको दम्पति जोडी दोडबहादुर पुनमगर दिनेश र टीका पुनमगर सपना। दिनेश र सपनाको यो जोडी र यो दिनेश र सपनाको नाम जनयुद्धमा पनि निकै चर्चित नाम हो र अहिले पनि चर्चित छ। र आज उहाँलाई हामी यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई यो कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
यो एकपटक जुन ठाउँ यहाँ तपाईँहरू हुनुहुन्छ र यो ठाउँबाट विगतको 10 वर्षको लामो दिनहरूलाई सम्झँदा कसरी सम्झनुहुन्छ दिनेशजी?
मूलत 10 वर्षे महान जनयुद्धको जो आदिमय दिनहरू हो
हजुर
त्यसलाई हामीले गौरवपूर्ण ढङ्गले नै सम्झन्छौँ। किन भनेपछि नेपालका सम्पूर्ण उत्पीडित उपेक्षित वर्गहरूको पक्षमा र उनीहरूकै साथमा लडिएको जनयुद्ध थियो र त्यो जनयुद्धको माध्यमबाट नै, त्यसको जगबाट नै आज हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ स्थापना भएको छ।
हजुर।
त्यसकारणले आज ती आदिमय दिनहरूलाई चाहिँ फर्केर हेर्दा यो व्यवस्था परिवर्तनमा हामीले पनि केही भूमिका निर्वाह गर्यौँ भन्ने एउटा गर्विलो अनुभूति हुन्छ।
अब यहाँको यो जन्मको हिसाबले कहाँ कुन ठाउँमा जन्म भयो?
मेरो जन्म खास गरेर प्युठान जिल्ला
हजुर
साबिक कोचिबाङ गाविस वार्ड नम्बर 9 मिर्सिङ भन्ने गाउँमा मेरो चाहिँ जन्म भएको।
हजुर हजुर।
हाल स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ अवस्थित छ त्यो गाउँ।
अब हामी एकपटक तपाईँहरू दुवैजनाको यो बाल्यकाल को यो आफ्नो सामान्य एउटा पृष्ठभूमितिर पनि जान्छौँ। कोचिबाङ प्युठान जिल्लामा प्युठानको साबिकको कोचिबाङ गाविस र अहिलेको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 1 पर्छ होइन, त्यहाँ जन्मनुभयो।
हजुर हजुर।
र यहाँ उहाँको जुन तपाईँको बाल्यकाल हो, प्युठानको कोचिबाङको बसाइको बाल्यकाल कसरी बित्या थियो सुरुमा?
बाल्यकाल खास गरेर हाम्रो प्युठानको कोचिबाङ, साबिकको कोचिबाङ गाविस
हजुर
अत्यन्तै दुर्गम ठाउँ हो।
हजुर
र हामी जुन बेला खास गरेर मेरो जुन बेला बाल्यकाल थियो त्यो बाल्यकालमा आजको जस्तो भौतिक विकासहरू चाहिँ भएको थिएन।
हजुर
पढ्न जानलाई चाहिँ धेरै टाढा चाहिँ स्कुल जानु पर्थ्यो।
हजुर
करिब हामी 1.5 घन्टाको बाटो हिँडेर चाहिँ स्कुल जाने गर्थ्यौँ। अनि खास गरेर गाउँले परिवेशमा घरको काम पनि गर्नुपर्ने, छुट्टीको समयमा ग्वाला जानुपर्ने, घाँस काट्नुपर्ने, सरदरमा त्यो हाम्रो समय अलिक कष्टकर नै थियो।
हजुर हजुर
त्यसकारणले खास गरेर चाहिँ नि त्यसको साथसाथै बेरोजगार, पहाड भएको हुनाले उत्पादन कम हुने, यी सबै कारणले एउटा अभावै अभावमा समग्रमा चाहिँ नि हाम्रो बाल्यकाल चाहिँ बित्यो।
हजुर हजुर। ए, अनि पढाइको हिसाबले त्यहाँ नजिकै विद्यालयमा पढ्नुभयो होला है, गाउँकै विद्यालयमा पढ्नुभयो।
हो,
इन्डिया पनि जानुभयो?
मैले पढाइको हिसाबले हाम्रो चाहिँ नि गाउँभन्दा पनि अर्को गाउँमा विद्यालय थियो।
हजुर।
तपाईँको वार्ड नम्बर 7 मा,
साबिकको वडा नम्बर 7।
साबिकको वार्ड नम्बर 7 मा चाहिँ नि विद्यालय पर्थ्यो र चाहिँ हामी त्यहाँ गएर चाहिँ नि पढ्ने गर्थ्यौँ। र प्रावि, खास गरेर चाहिँ नि प्रावि घुर्चे भोम्पा भन्ने चाहिँ नि त्यहाँ हाम्रो स्कुल छ, त्यसमा 5 कक्षासम्म चाहिँ त्यहाँ पढ्यो।
हजुर हजुर
र मावि पढ्न चाहिँ म दाङ जिल्लाको तत्कालीन त्यतिखेर साबिक सिउजा गाविसको चाहिँ बोचपखरा भन्ने चाहिँ मावि थियो, त्यहाँ चाहिँ नि मावि पढियो।
हजुर हजुर।
र अनि त्यसपछि मावि चाहिँ पढ्दा पढ्दै चाहिँ म इन्डिया गएँ। हेर्नुहोस्, इन्डियातिर चाहिँ नि खास गरेर चाहिँ नि अब त्यतिखेर चाहिँ नि अब रोजगारीको सिलसिलामा भन्दा पनि अब हाम्रा गाउँ बस्तीहरूबाट चाहिँ नि इन्डियातिर जाने प्रचलन वयस्क भइसकेपछि इन्डियातिर जाने प्रचलन स्वरूप चाहिँ नि अब हामी पनि लहरै लहरमा खास गरेर चाहिँ नि इन्डिया पुग्यो।
ए हजुर। प्रचलन बढी थियो।
हेर्नुहोस्।
ए, अनि जस्तो अहिले त यहाँहरू यो जोडी विगत त्यही 10 वर्षको जनयुद्धमा प्रत्यक्ष सहभागी जोडी हो र 37 सालमा जन्मिएर त्यही आफ्नै स्थानीय विद्यालयमा प्रावि तहको अध्ययन सकेर छिमेकी जिल्ला दाङमा गएर त्यसरी साबिकको सिउजा गाविस भोजपोखरामा मावि तहको अध्ययन गर्दै गर्दा इन्डिया जानुभयो।
हजुर हजुर।
इन्डियाबाट फर्किसकेपछि अथवा इन्डियामै रहँदा यो माओवादी जनयुद्धमा सहभागी हुनको लागि तत्कालीन माओवादीको जनयुद्ध र त्यो आन्दोलनमा सहभागी हुनको लागि के कुराले प्रेरित गर्यो यहाँलाई चाहिँ?
यस्तो छ हेर्नुहोस्, यो खास गरेर कस्तो भयो भनेपछि म इन्डिया गइसकेपछि त्यहाँ हामी एउटा होटलमा काम गर्थ्यौँ।
हजुर।
होटलमा काम गर्ने क्रममा मेरा साथीहरू सुर्खेतका चाहिँ साथीहरू हुनुहुन्थ्यो।
ए हजुर
र त्यो होटल कस्तो थियो भन्नुहुन्छ भने 8 घन्टा ड्युटी गर्नुपर्ने, अनि त्यसपछि 15 दिन तपाईँको नाइट ड्युटी र 15 दिन डे ड्युटी हामीले काम गर्नुपर्ने हुन्थ्यो।
हजुर हजुर
र अब राति ड्युटी गर्दा 15 दिन दिउँसो त हामीलाई खाली हुन्थ्यो।
हो
अनि त्यसपछि त्यहाँ खास गरेर चाहिँ नि हामी ती साथीहरूसँग कहाँ जोडियो भन्नुहुन्छ भने राजनीतिक रूपले चाहिँ नि यो नेकपा एमालेको चाहिँ एउटा प्रवासको सङ्गठन
हजुर
अखिल भारत नेपाली प्रवासी सङ्घ भन्ने चाहिँ एउटा सङ्गठन रहेछ।
हजुर
र ती साथीहरू मभन्दा अलि उमेरले पनि सिनियर साथीहरू हुनुहुन्थ्यो। अब उहाँहरूसँग जाँदा जाँदै चाहिँ त्यो सङ्गठनमा आबद्ध हुने र चाहिँ त्यसको प्रशिक्षण सुन्ने चाहिँ कार्य गरियो।
हजुर
र अनि त्यसपछि खास गरेर चाहिँ नि पार्टीप्रति, खास गरेर चाहिँ नि कम्युनिस्ट पार्टीप्रति पहिलो इम्प्रेसन चाहिँ मलाई त्यहाँबाट पर्यो।
हजुर
त्यसो भइसकेपछि म लगातार 3 वर्ष चाहिँ इन्डियामा बसेँ। त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि इन्डियामा बस्दाखेरि ती सङ्गठनहरूमा जुन खालको चाहिँ नि वाद विवाद, बैठकहरूमा छलफलमा जो सहभागी ल्याइन्थ्यो त्यो अनुसार गाउँमा आउँदा त चाहिँ त्यस्तो भएन।
हजुर भएन।
त्यस्तो अनुभूति नभइसकेपछि त्यो समयमा चाहिँ हाम्रो गाउँहरूमा नेकपा माओवादीका नेता कार्यकर्ताहरू चाहिँ आउने, लुकी छिपी आउने र चाहिँ सङ्गठन बनाउने, जनताहरूलाई राखेर चाहिँ नि सङ्गठित गर्ने जुन प्रक्रियाको चाहिँ सुरुवात गर्नुभएको रहेछ।
हजुर
र त्यो सिलसिलामा चाहिँ खास गरेर चाहिँ पहिलो पटक मैले चाहिँ नि कमरेड मिलन, रोल्पाका चाहिँ कमरेड मिलन, उहाँ चाहिँ नि 10 वर्ष जनयुद्धमा शहीद पनि हुनुभयो।
हजुर हजुर
मिलन लगायतका चाहिँ नि कमरेडहरू त्यहाँ गाउँमा चाहिँ नि आएर चाहिँ नि जनभेला चाहिँ गर्दै गर्दाखेरि उहाँहरूसँग भेट भयो। र अनि त्यसपछि त्यो प्रवासमा रहँदा, भारतमा रहँदा जुन ढङ्गले कम्युनिस्ट पार्टीको विषयमा चाहिँ छलफल बहसहरू हुन्थ्यो, त्यो ढङ्गले चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो छलफल गर्दाखेरि मलाई बडो जीवन्त होइन, कम्युनिस्ट पार्टीको चाहिँ कुरा त यिनीहरूले गर्दा रहेछन् भन्ने चाहिँ मलाई त्यस्तो लागिसकेपछि माओवादी पार्टीप्रति चाहिँ नि म चाहिँ नि प्रभावित हुँदै गएँ।
हजुर प्रभावित हुनुभयो।
हजुर।
र कति सालमा होल टाइमर हुनुभयो पूर्णकालीन?
खास गरेर चाहिँ नि पूर्णकालीन त म 2056 साल असारको चाहिँ 1 गते म पूर्णकालीन भएँ।
ए, अब यतातिर तपाईँको बारेमा पूर्णकालीनसम्मको कुराकानी हामी यति गरिरहँदा युद्ध मोर्चाहरूका कुराहरू, तपाईँका धेरै युद्ध मोर्चाहरू सँगसँगै बिते होलान्, त्यो विषयमा हामी अलिक पछि जोड्छौँ। र यसपछि टिकाजी सपना, जुन नाम चाहिँ निकै चर्चित नाम हो सपना, यहाँको जन्म चाहिँ कहाँ भयो सपनाजीको?
मेरो जन्म अर्घाखाँची जिल्ला।
हजुर।
पहिला त अब जलुके भन्थे थियो, अहिले चाहिँ सिद्धगङ्गा 8 भएको छ, लापे भन्ने ठाउँमा मेरो जन्म 2039 साल साउन महिनाको 18 गते त्यहाँ जन्म भएको थियो।
ए यो जलुके तत्कालीन के अरे साबिकको गाविस, जलुके गाविस पर्छ होला
पहिला जलुके, अहिले चाहिँ सिद्धगङ्गा नगरपालिका।
सिद्धगङ्गा ए, अनि 39 सालमा जन्मनुभयो।
हजुर, 39।
त्यसपछि यहाँको बाल्यकाल कसरी बित्यो 39 सालमा जन्मिसकेपछि?
बाल्यकाल जस राम्रैसँग बित्यो, अब खासै अब त्यस्तो दुःखको अनुभूति भएन।
हजुर।
बुवा पनि लाउरे।
हजुर।
त्यसपछि अब त्यसमाथि पनि घरको कान्छी छोरी।
हजुर।
त्यस्तो बाल्यकाल चाहिँ त्यति समस्यामा पनि बितेन, राम्रैसँग बित्यो।
लाउरे परिवारमा त्यो पनि कान्छी छोरीको रूपमा हुर्किँदै गर्दा अप्ठ्यारा कठिनाहरू केही भएन?
ब्रिटिसको लाउरे हो मेरो बुवा।
हजुर।
त्यसले गर्दाखेरि त्यति
त्यस्ता अप्ठ्याराहरू भएन।
बाल्यकाल।
अनि अध्ययन त्यही स्थानीय विद्यालयमा अध्ययन गर्नुभयो कि बाहिर जानुभयो अध्ययनको लागि?
हामी अध्ययन गर्ने बेलामा 6 क्लाससम्मको थियो हाम्रो त्यहाँ।
हजुर।
हजुर, स्कुल।
हजुर।
त्यसपछि हामी चाहिँ दाङ जिल्लाको लालमटिया भन्ने ठाउँमा आदर्श मावि थियो।
हजुर।
त्यहाँनिर चाहिँ माविको अध्ययनको लागि त्यहाँ जानु पर्यो।
ए अनि यसरी तपाईँ पनि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालन भएको जनयुद्ध, त्यो जनयुद्धमा कसरी प्रभावित हुनुभयो, कुन कारणले प्रेरित हुनुभयो र जनमुक्ति सेनामा आबद्ध हुनुभयो?
यो पनि अब धेरै लामो कहानी छ। अब यो म चाहिँ बिहा गरेँ।
हजुर। हजुर।
बिहा गरिसकेपछि अब इन्डिया चाहिँ गएँ म।
हजुर।
श्रीमानसँग इन्डिया गएँ।
ए हजुर।
अब यहाँ त थाहा छ हजुरलाई, दोस्रो
हजुर। हजुर।
पहिलो श्रीमानसँग म चाहिँ इन्डिया गएँ।
हजुर।
इन्डिया गइसकेपछि पन्जाबको जलन्धर भन्ने ठाउँमा त्यहाँ गइसकेपछि उहाँले चाहिँ उहीँ काम गर्नुहुन्थ्यो कुक सम्बन्धी।
हजुर। हजुर।
श्रीमानले।
हजुर।
अनि 2056 सालमा हाम्रो सानो छोरी जन्मेका थिइन्। 55 सालमा मेरो बिहा भएको। पढ्दा पढ्दै।
हजुर।
त्यसपछि बिहा गरिसकेपछि मलाई इन्डिया लिएर जानुभयो। अनि प्रवासको त्यहाँ प्रवास भन्नेको ठाउँमा गइयो। त्यहाँ गइसकेपछि आफू त अब एकदम उमेरमा पनि काँचो, अब केही नजान्ने।
हजुर।
अनि उहाँ चाहिँ प्रवासको सङ्गठनमा यही नेपाल जनअधिकार
मञ्च
भन्नेमा उहाँ पनि आबद्ध हुनुहुँदो रहेछ। मलाई चाहिँ केही पनि थाहा थिएन कि यो सम्बन्धी।
एकता समाज थियो।
एकता समाज थियो हामी हुँदाखेरि, हामी जाँदाखेरि 56 सालमा। त्यसपछि गएर कोठीमा काम गर्नु हुँदो रहेछ श्रीमानले। अनि त्यही पनि कुक त्यहाँ चाहिँ खुवाउने पकाउने एकजना वकिल भन्ने मान्छे थियो, त्यसको परिवार थियो, त्यसलाई चाहिँ खानासाना खुवाउने पकाउने अनि एउटा कुकको काम गर्नु हुँदो रहेछ। त्यसपछि त्यहीँ लगेर जानुभयो। त्यही कोठीभित्र बस्ने, नेपाली भन्ने नाम देख्न नपाइने, त्यहीँभित्र बस्ने। अनि एक दिन चाहिँ अचानक एउटा कार्यक्रम हुन्छ यहाँ, नेपालीहरू धेरै जम्मा हुन्छन्, त्यहाँ जान्छौ र भन्ने कुरा भयो। त्यसपछि त्यस्तो ठाउँमा त मलाई लैजानुस् न भन्ने कुरो भयो। त्यसपछि गइयो। त्यहाँ गइसकेपछि यति धेरै नेपालीहरू देखेँ मैले।
हजुर।
त्यसपछि म आफै दङ्ग परेँ कि यस्तो इन्डियाको ठाउँमा पनि यति नेपाली हुँदो रहेछ।
हजुर।
भनेपछि अब म पनि यस्तो ठाउँमा आउँछु, केही कुरा बुझ्छु भन्दा भन्दै म पनि हिँड्दा हिँड्दै यो पार्टीप्रति आकर्षित भएको हो क्या।
ए यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट यो चाहिँ बाहिर नेपालभन्दा बाहिर प्रवासमा रहने शुभेच्छुक सङ्गठन है, प्रवासी एकता समाज अथवा एकता अखिल भारत एकता समाज यस्तै यस्तै थियो होला होइन?
हजुर हजुर हजुर, त्यही थियो।
त्यसमा चाहिँ सहभागी आबद्ध हुनुभयो र माओवादी, तत्कालीन माओवादी पार्टीका नेता कार्यकर्ताहरूसँग भेटघाट हुनुभयो र यसरी जोडिनु भयो होइन?
हजुर, एकदम
अनि कति सालमा तपाईँ पूर्णकालीन हुनुभयो? यो तपाईँहरूको त्यो पहिलेको परिवार त्यो जोडी नै पूर्णकालीन भयो होला है?
पूर्णकालीन। म चाहिँ अब मलाई चाहिँ यो माओवादी भन्ने के हो भन्ने कुरो कुनै थाहा थिएन के, त्यही श्रीमानकै कारणले गर्दाखेरि म चाहिँ अब त्यो पार्टीप्रति आबद्ध भएँ।
थाहा थिएन। हजुर हजुर
त्यसमा पनि यो प्रचण्डहरूको परिवार जसमा चाहिँ रेणु दाहालहरूसँग भेट गराउनु भयो क्या उहाँले, त्यसैको कारणले गर्दाखेरि म चाहिँ यो पार्टीमा आबद्ध भएँ।
हजुर हजुर। ए, कति सालमा हुनुभयो?
कति 57तिर, 57, हजुर, 56मा त्यहाँ कार्यक्रममा जाने यताउति भेटघाट भयो।
ए, 57तिर हुनुभयो। हजुर
त्यसपछि अब चाहिँ टोल समितिबाट बस्दै जानु पर्यो भनेर उहाँहरू आउने, त्यसपछि हाम्रो क्वार्टरहरूमा बस्न आउने रेणु दाहालहरू उहाँहरूले चाहिँ सङ्गठन बनाउनु भयो।
हजुर हजुर हजुर
त्यसपछि त्यसमा मलाई पनि हिँडाल्नु भयो।
हजुर।
त्यसरी चाहिँ आबद्ध भइयो।
अनि यसरी नेपाल कति बेला फर्किनु भयो? त्यहीँबाट प्रवासबाट सिधै जनमुक्ति सेनामा जोडिनु भयो कि अथवा नेपाल आइसकेपछि, घर आइसकेपछि पूर्णकालीन हुनुभयो, कसरी जोडिनु भयो?
हामी घर आइएन, उहीँबाट नै 81 चाहिँ सेनामा आइयो। हेर्नुहोस्,
सिधै प्रवासबाट चाहिँ जनमुक्ति सेनामा आउनुभयो होइन?
हजुर हजुर। के भयो भनेपछि छोरी सानो थियो, यस्तो हुँदो रहेछ क्या।
हजुर
अब यो पार्टीमा आबद्ध भइसकेपछि मलाई चाहिँ एकदमै यो कस्तो हुँदो रहेछ त भन्ने एउटा ऊ पनि भयो क्या आफूलाई।
हजुर हजुर हजुर
अनि त्यसपछि श्रीमान नेपालमा यस्तो भएको छ, यस्तो भएको छ, अब चाहिँ हामी जानुपर्छ, हामी युवा मान्छे, अब देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरूको अब तिनी कुराले चाहिँ आकर्षित भयो कि।
हजुर
उमेरमा त कहाँ चाहिँ थिएँ, 17-18 वर्षको हेर्नुहोस्।
हजुर। भर्खरको 18 वर्षको।
कम्तीमा पनि यहाँ आउँदाखेरि म 18 वर्षको थिएँ कि।
ए
अनि त्यसपछि त्यो सानो छोरीलाई छोडेर त्यसपछि हामी 2059 साल कार्तिक यो जुम्लाको लडाइँ थियो नि, त्यति बेला हामी यो लडाइँ भेटाउन आएको हो कि।
हजुर हजुर। ए ए ए त्यो जुम्लाको।
जुम्लाको सदरमुकाम
सदरमुकाम कब्जा गर्ने तयारी थियो।
हजुर हजुर।
अनि हामी चाहिँ उहाँ इन्डियाबाट हामीलाई कृष्णबहादुर महरा लगायत कति उहाँहरूले बिदाई गरेर पठाउनु भयो।
ए ए त्यहाँबाट तपाईँको त्यो जोडी श्रीमान श्रीमतीको बुढाबुढीको जोडी नै आयो होइन?
हजुर हजुर हजुर, श्रीमती आयो।
अनि यसरी यो हजुर, अब त्यहाँबाट प्रवासबाट सिधै जनमुक्ति सेनामा जोडिन आइसकेपछि जुम्लाको सदरमुकामको मोर्चामा सहभागी हुनुभयो।
हजुर हजुर, फर्स्ट
अनि पहिलो पहिलो यहाँको युद्ध अनुभव त्यहाँ रह्यो होइन?
पहिलो अनुभव।
र यो यतातिर फेरि हाम्रो दिनेशजीसँगको यो सम्बन्ध वैवाहिक बन्धनमा कति बेला बाँधिनु भयो?
थुप्रै मोर्चाहरूमा अब आबद्ध भइयो, लडियो, भालुबाङ, बेनी, अब थुप्रै भिडन्तहरू, पाछाबाङ, अब भाबाङहरू, अब थुप्रै भिडन्तहरूमा सामेल हुँदै आउँदाखेरि लड्दै लड्दै आउँदाखेरि 2061 साल मङ्सिरको 19 गते यो अर्घाखाँचीको दोबटा भन्ने ठाउँमा
हजुर हजुर हजुर। ए ए ए त्यहाँ दोहोरो भिडन्त थियो होला होइन?
एकदम उसको र नेपाली सेना र हाम्रो चाहिँ एकदम दोहोरो भिडन्त थियो क्या त्यतिखेर।
हजुर हजुर।
अनि त्यहीको बेलामा चाहिँ उहाँको चाहिँ शहादत भयो, त्यहाँको शहादत भयो, थुप्रै कमरेडहरू शहादत हुनुभयो, त्यहाँ चाहिँ ठुलो लडाइँ भएको थियो।
ए ए हजुर हजुर
अनि त्यसपछि चाहिँ मेरो उसमा चाहिँ पेटमा बच्चा थियो।
हजुर
त्यसपछि चाहिँ म 7-8 महिनाको गर्भ लिएर फेरि म इन्डिया गएँ।
हजुर
इन्डिया गइसकेपछि अनि बाबुको जन्मियो, बाबु जन्मियो, उहीँ रेणु दाहालहरू भएको ठाउँमा गएँ म।
हजुर हजुर
अनि त्यसपछि उहाँ गइसकेपछि फेरि त्यही प्रवासमै सङ्गठित हुँदै त्यसपछि बाबु जन्मेर 4 महिनाको बाबुलाई लिएर आएँ।
हजुर। ए ए
आइसकेपछि उहाँसँग मेरो चिनजानी त थिएन।
हजुर
त्यसपछिबाट फेरि म जोडिँदाखेरि बल्ल उहाँसँग मेरो चिनजानी भयो। सानो बच्चा थियो र एउटै ब्रिगेडमा परेर, कुन ब्रिगेड थियो अरे हाम्रो, सुनिल स्मृति होइन, सुनिल स्मृति ब्रिगेडमा हाम्रो चाहिँ भेट भयो।
हजुर
भेट भइसकेपछि अब सँगै एउटा अब एकै ठाउँ हुँदाखेरि अब त्यस्तै उहाँ पनि अब श्रीमती नभएको, म पनि अब श्रीमान नभएको, अब त्यस्तै अब एक अर्कामा अब भावना अब त्यस्तै हो होइन।
हजुर हजुर। प्रभावित एक आपसमा भावनात्मक सम्बन्ध बढ्दै जाँदा होइन प्रभावित हुनुभयो।
हजुर, प्रभावित भइयो। हजुर हजुर, हजुर हजुर। अनि त्यसपछि
र प्रस्ताव चाहिँ कसले राख्नुभयो? पहिलो प्रस्ताव चाहिँ कसले राख्नुभयो?
एउटा प्रस्ताव
बिर्सिनु भयो।
अब सँगै बस्दाखेरि एकदम चाहिँ सहयोगी भावनाको हुनुहुन्थ्यो यहाँ।
हजुर हजुर
अनि त्यसपछि उहाँको चाहिँ उनी मलाई पनि मन पर्यो।
हजुर
अब दुवैजनाले चाहिँ अब उ गरे नै राख्यौँ हामीले।
हजुर। ए, दुवैको सल्लाहमा एकले अर्कालाई स्वीकार्नु भयो।
हजुर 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 हजुर
ठिकै छ। यो एउटा सामान्य आफ्नो पृष्ठभूमि होइन, सुरुवातदेखि यहाँसम्म आइपुग्दा यो तहसम्म वैवाहिक बन्धनसम्म जोडिने कुराहरूको कुराकानी गऱ्यौँ हामी। अब यता दिनेशजी पनि पूर्णकालीन भइसकेपछि कसरी त्यो युद्ध अभियानमा जोडिनु भयो? अब यसमा यहाँ चाहिँ कलाकार क्षेत्रमा पनि लाग्नुभयो होइन, कलाकारिता क्षेत्रमा नाचगान गर्ने सांस्कृतिक परिवारमा कति वर्ष त्यसरी सांस्कृतिक विभागमा जनताको कलाकार घर दैलोहरूमा नाच्दै हिँड्नुभयो र फेरि कहिलेदेखि बन्दुक हातमा त्यो कलमहरू र मादलहरूलाई एकै ठाउँमा फेरि आफ्नो छेउमा राखेर बन्दुक समाएर होमिनुभयो?
हो। खास गरेर हाम्रो गाउँको भेगतिर
हजुर
54-55 सालदेखि नै माओवादी साथीहरूको आवत जावत भइरहेको बढिरहेको थियो र त्यो अवधिदेखि नै सङ्गठित हुँदै 56 सालमा WT हुने चाहिँ त्यो परिवेश बन्यो।
हजुर हजुर हजुर
खास गरेर स्वर्गद्वारीको गुठीका जग्गाहरू चाहिँ नि हाम्रो गाउँमा पर्थ्यो र अनि त्यो गुठीका चाहिँ नि धनसारहरू
हजुर हजुर
कब्जा गर्ने चाहिँ पार्टीको चाहिँ नीति अनुसार चाहिँ कब्जा गरियो र
हजुर।
त्यसपछि त्यो खास गरेर चाहिँ नि राति गरिएको थियो, तर चाहिँ त्यो खुल्यो, कहीँ न कहीँबाट खुल्यो।
अह,
खुलिसकेपछि अब जोस अलि हामी चाहिँ सक्रिय भएर सङ्गठित भएर चाहिँ काम गर्ने मान्छेहरू चाहिँ नि बस्ने वातावरण भएन र अनि त्यसपछि हामी भूमिगत हुनु पर्यो।
भएन।
र भूमिगत भइसकेपछि म खास गरेर कस्तो जोडियो भन्नुहुन्छ भने मैले अघि नै हाम्रो शहीद कामरेड मिलनको नामले मिलन, उहाँको श्रीमती नमुना, अनि त्यस्तै गरेर चाहिँ नि कामरेड हिमाल, उहाँको श्रीमती वेदना लगायतका चाहिँ नि अर्को एकजना चाहिँ नि सुनिता भन्ने कामरेड पनि हुनुहुन्थ्यो।
मिलन। हजुर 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 हजुर
उहाँहरू चाहिँ खास गरेर चाहिँ नि रोल्पाली कामरेडहरू र चाहिँ प्युठानलाई चाहिँ नि कार्यक्षेत्र बनाएर चाहिँ आउनुभएका चाहिँ कामरेडहरू।
हजुर
उहाँहरूले चाहिँ सङ्गठनको चाहिँ काम पनि गर्ने र अनि त्यसपछि तपाईँको सांस्कृतिक मोर्चाको चाहिँ कामको पनि जिम्मा लिनु भएको हुनाले 56 सालमा चाहिँ पार्टीले चाहिँ सञ्चालन गरेको शहीद हात्तीमालो अभियान अन्तर्गत चाहिँ नि म त्यो अभियानमा जोडिएँ।
हजुर। अभियानमा जोडिनु भयो। हजुर
अब वास्तवमा भन्ने नि मलाई त्यतिखेर नाच्न गाउन बजाउन केही पनि आउने थिएन हेर्नुहोस्।
हजुर हो
अब के भयो भने चाहिँ उहाँहरूले नै सिकाउनु भयो र अनि त्यसपछि खास गरेर चाहिँ म विशेष गरेर चाहिँ नि मादल बजाउने अनि त्यसपछि नाच्ने चाहिँ भूमिकामा मैले त्यो अभियानभरि चाहिँ काम गरेँ।
अह हजुर हजुर
र त्यो हामीले त्यो अभियान सञ्चालन गरिरहँदाखेरि त्यतिखेर खास गरेर चाहिँ नि पार्टीको चाहिँ नि भूगोल अनुसार
हजुर
दाङ, सल्यान र प्युठान एउटै थियो र खास गरेर सल्यानका केही तल्लो भूभागहरू सहित भावनाले तिनवटा जिल्लाको चाहिँ एउटा चाहिँ नि जिल्ला थियो, संरचना चाहिँ बनिएको थियो र त्यो अनुसार चाहिँ हामीले प्युठान र चाहिँ दाङका चाहिँ पहाडी भूभागहरूमा
हजुर हजुर।
त्यो अभियान सञ्चालन गऱ्यौँ। र त्यो अभियान सञ्चालन गरिसकेपछि यो तिनवटा जिल्लाहरू चाहिँ नि स्वतन्त्र भए। खास गरेर चाहिँ नि आफ्ना आफ्ना चाहिँ नि जिल्ला कमिटीमा चाहिँ नि फरक फरक जिल्ला ढङ्गले चाहिँ छुट्टिए।
जिल्लाको रूपमा छुट्टिए। हजुर
त्यस्तो गरेर चाहिँ खास गरेर चाहिँ नि त्यतिखेर जनयुद्धको काल भए हुनाले जिल्ला पनि प्युठान जिल्ला, दाङ जिल्ला भन्ने कुरा हुन्न थियो र चाहिँ नि नम्बरिङको सिस्टमबाट हाम्रो चाहिँ 5 नम्बर जिल्ला भनेर चाहिँ प्युठानलाई चाहिँ 5 नम्बर जिल्ला भनिन्थ्यो।
हजुर। ए ए ए हजुर, प्युठान 5 नम्बर जिल्ला।
र त्यतिखेर खास गरेर चाहिँ नि रोल्पाले पनि प्युठानका अलि माथिल्ला भेगका चाहिँ जिल्लाहरू हेर्ने चाहिँ गर्थ्यो त्यतिखेर।
हजुर। ए ए
त्यो दाङ, प्युठान, सल्यान एउटै जिल्ला हुँदाखेरि त्यो पूर्ण जिल्ला चाहिँ नि थिएन प्युठानको।
हजुर हजुर
माथिल्लो खास गरेर चाहिँ नि यो स्याउलीबाङ, अर्खा, डाम्री, अब यो जो रोल्पासँग जोडिएका चाहिँ त्यो नजिकका चाहिँ इलाकाहरू हुन् त्यो चाहिँ नि रोल्पाले चाहिँ हेर्ने गर्थ्यो।
हजुर हजुर
र प्युठान जिल्ला चाहिँ सिँगै चाहिँ नि पार्टी कमिटी, पार्टी संरचनाको चाहिँ अस्तित्वमा आइसकेपछि त्यो भूगोलमा चाहिँ काम गर्ने त्यहाँका स्थानीय र चाहिँ रोल्पाबाट चाहिँ नि आउनुभएका कामरेडहरू सहित एउटा चाहिँ छुट्टै जिल्लाको संरचना बन्यो।
हजुर। हजुर। हजुर।
र अनि त्यसपछि त्यो संरचना बन्दाखेरिको जिल्ला भेला
हजुर।
संयोगले चाहिँ नि हाम्रै घरमा भयो हेर्नुहोस्, हैन।
ए हजुर।
त्यतिखेरको चाहिँ कोचिबाङ गाविस वार्ड नम्बर 9 को मिरसिङमा चाहिँ हाम्रो घर थियो।
हजुर।
त्यो घरमा चाहिँ नि जिल्ला भेला भयो र अनि त्यो जिल्ला भेलाबाट झिमरुक सांस्कृतिक परिवारको चाहिँ गठन भयो।
हजुर।
त्यो झिमरुक सांस्कृतिक परिवार गठन भइसकेपछि त्यसमा चाहिँ नि आबद्ध भएर खास गरेर त्यतिखेर एउटै काम गर्ने भन्ने हुने थिएन के अरे, हामीले सङ्गठनको पनि काम गर्ने र चाहिँ नि पार्टीको अभियान हुँदा चाहिँ सांस्कृतिक कार्यक्रम चलाउने केन्द्रित भएर त्यस्तो चाहिँ गरियो।
हजुर। हजुर।
र 56 57 सम्म चाहिँ नि हामीले त्यो कामलाई चाहिँ खास गरेर निरन्तरता दिइयो। र त्यसपछि म 57 को चाहिँ लास्टतिर खास गरेर चाहिँ 58 सालतिर हो क्यारे, म त्यहाँबाट फेरि चाहिँ नि पार्टीले मलाई सरुवा गर्यो।
हजुर। हजुर।
पार्टीले चाहिँ नि मलाई सरुवा गर्दाखेरि पार्टीको एउटा विभाग थियो। त्यो विभाग चाहिँ नि कस्तो थियो भने चाहिँ नि स्वास्थ्य, सूचना तथा सञ्चार र सप्लाई विभाग भनेर चाहिँ नि एउटा चाहिँ विभाग थियो।
हजुर। अह।
त्यसमा खास गरेर चाहिँ नि सूचना सञ्चारका चाहिँ कामहरू, स्वास्थ्य सम्बन्धी कामहरू र चाहिँ सप्लाई खास गरेर चाहिँ आपूर्ति सम्बन्धी चाहिँ कामहरू चाहिँ हुने गर्थ्यो।
हजुर।
र त्यो विभागमा चाहिँ म सरुवा भएँ। र त्यतिखेर चाहिँ नि राप्ती विशेष क्षेत्रीय ब्युरो भन्ने थियो र चाहिँ त्यो राप्ती विशेष क्षेत्रीय ब्युरोको त्यो विभागमा चाहिँ नि म सरुवा भएर दाङ आएँ।
हजुर।
दाङ चाहिँ केही समयपछि काम गरियो। केही समयपछि काम गरिसकेपछि यता जनमुक्ति सेना पनि सासाना चाहिँ ट्रुप्सहरूबाट, स्क्वाडहरूबाट कम्पनी तहमा चाहिँ विकास गर्दै चाहिँ खास गरेर चाहिँ नि मिलिट्री हेडक्वार्टर भनेर चाहिँ एउटा गठन भएको थियो। र चाहिँ नि त्यो अन्तर्गत काम गर्दा गर्दै फेरि चाहिँ नि म यो जो हाम्रो तिनवटा यो तिन चारवटा चाहिँ नि कामका चाहिँ एउटै विभाग थियो, त्यसलाई चाहिँ नि अलग अलग गरेर फेरि चाहिँ नि म एमएचक्यूको चाहिँ सप्लाई विभागमा म चाहिँ फेरि चाहिँ यता मेरो सरुवा भयो।
हजुर। हजुर।
र अनि त्यसपछि अलि केही समयपछि चाहिँ नि एमएचक्यूको चाहिँ नि आपूर्ति विभागमा काम गर्यो।
हजुर।
र पछि तपाईँको चाहिँ नि हाम्रो जनमुक्ति सेनाको चाहिँ घोषणा भइसकेपछि डिभिजन कार्यालय बन्यो।
ए।
र डिभिजन चाहिँ कार्यालय बनिसकेपछि फेरि चाहिँ नि त्यो पश्चिम केन्द्रीय कमानको चाहिँ नि मातहतमा रहेर लामो समय चाहिँ नि आपूर्ति विभागमा चाहिँ काम गरेँ मैले।
हजुर।
र खास गरेर त्यो आपूर्ति विभागमा काम गर्दाखेरि चाहिँ हाम्रो पार्टीको हैसियत चाहिँ नि जनमुक्ति सेनाको हैसियत अनुसार नै हुन्थ्यो।
अब यो 61 सालमा यहाँ खासमा सैन्य संरचनाको, आफ्नै सैन्य संरचनाको जिम्मेवारी सम्हाल्दै जोडिसकेपछि युद्ध मोर्चामा कहाँ सहभागी हुनुभयो?
यस्तो छ, यो युद्धको हिसाबले भन्दाखेरि त त्यतिखेर कस्तो थियो भन्नुहुन्छ भने हाम्रो पार्टीमा सङ्गठनको रूप सेना
हजुर।
र चाहिँ नि अब भन्ने नै हुन्थ्यो हेर्नुहोस् है।
ए ए।
त्यसो भए हुनाले अब त्यहाँ के हुन्थ्यो भन्नुहुन्छ भने अब एउटा हतियारसहित तालिम लिएर जनमुक्ति सेनामा चाहिँ रहने एउटा नियमित फोर्स त हुने नै भइहाल्यो। त्यसको साथसाथै चाहिँ नि सङ्गठकहरूले पनि चाहिँ नि सैन्य तालिम लिने र त्यस्ता चाहिँ नि आक्रमण हुँदा, त्यस्ता चाहिँ नि आक्रमणका चाहिँ नि योजनाहरू हुँदाखेरि कहीँ न कहीँ विभिन्न रूपमा चाहिँ नि सङ्गठनका साथीहरू पनि त्यहाँ सहभागी हुने गर्नुहुन्थ्यो विभिन्न भूमिकामा।
हजुर। हजुर। हजुर।
त्यसो भए हुनाले अब हामी चाहिँ नि सप्लाई विभागमा रहँदा पनि हामी चाहिँ नि विभिन्न भूमिकामा त्यस्ता थुप्रै आक्रमणहरूमा चाहिँ सहभागी भयौँ।
हजुर।
र खास गरेर म तपाईँको कस्तो भयो भन्नुहुन्छ भने सप्लाई विभागमा काम गरिरहँदाखेरि म बाँके र बर्दियालाई चाहिँ नि कार्यक्षेत्र बनाएर चाहिँ नि काम गरिरहेको थिएँ।
हजुर।
र त्यो बेला चाहिँ नि तपाईको खास गरेर 58 पछि त खास गरेर दरबार हत्याकाण्ड भइसकेपछि देशमा चाहिँ सङ्कटकाल चाहिँ लगाइयो।
हजुर।
राजा ज्ञानेन्द्रद्वारा।
हजुर।
र त्यसपछि चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने सबैभन्दा चाहिँ नि बढी क्षति चाहिँ बाँके जिल्लामा भयो। हेर्नुहोस्, बाँके जिल्लामा भयो। बाँके जिल्लामा चाहिँ नि धेरै चाहिँ तपाईँको खास गरेर पहिलो पटक सङ्कटकाल लगाएकै चाहिँ साँझ हाम्रै प्युठान जिल्लाका चाहिँ विद्यार्थी नेता ऋषि घिमिरेलाई चाहिँ
हजुर। हजुर।
गिरफ्तार गर्यो तत्कालीन शाही सेनाले।
हजुर।
र अनि त्यसपछि उहाँलाई पनि विद्यार्थीहरू प्रयोग गरेर त्यसरी चाहिँ नि गिरफ्तार गरेको रहेछ।
हजुर।
र अहिलेसम्म चाहिँ नि उहाँ बेपत्ता हुनुहुन्छ। उहाँको चाहिँ अवस्था सार्वजनिक चाहिँ भएको छैन, राज्यले गरेको छैन।
हजुर।
र त्यसपछि चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब सबै चाहिँ हाम्रा सेल्टरहरू ध्वस्त गर्दै गयो।
हजुर।
र अनि त्यसपछि एउटा अवस्था कस्तो आयो भनेपछि एउटा साथीलाई देखेपछि अब यो कतै सिआइडी भएको छ कि त, यसले कतै चाहिँ चुक्ली लाउँदै हिँडेको छ कि भनेर एक साथीलाई देख्दा अर्को साथी चाहिँ भाग्नुपर्ने जो अवस्था चाहिँ नि बाँके जिल्लामा सिर्जना भयो। त्यो बेला हेर्नुहोस्, म एक महिना सम्पर्कविहीन भएर बसेँ।
हजुर।
खास गरेर हाम्रो सम्पर्क कहाँ हुन्थ्यो भनेपछि केन्द्रीय कमान कार्यालयसँग हुन्थ्यो।
हजुर।
र ठ्याक्कै चाहिँ त्यही अवधिमा चाहिँ केन्द्रीय कार्यालयका चाहिँ सचिव चाहिँ राजीव भन्ने एकजना कामरेड हुनुहुन्थ्यो। उहाँ पनि गिरफ्तार भइसकेपछि सम्पर्कविहीन भइयो। सम्पर्कविहीन भइसकेपछि एक महिनाको चाहिँ नि सम्पर्कविहीनतापछि चाहिँ नि बडा मुस्किलले कमान कार्यालयसँग चाहिँ तपाईँको सम्पर्क स्थापित गरे।
हजुर। सम्पर्क हुन पुग्यो।
र त्यतिखेर चाहिँ नि हाम्रो अहिले पार्टीका केन्द्रीय सदस्य तथा दाङका चाहिँ नि इन्चार्ज निर्मल आचार्य केन्द्रीय कमानको चाहिँ सचिव भएर जानुभएको रहेछ।
हजुर। ए
उहाँसँग सम्पर्क भइसकेपछि अनि मैले त्यहाँ कुरा राखेँ हेर्नुहोस् उहाँसँग, अब यो चाहिँ यस्तो अवस्थाबाट काम गर्न चाहिँ सकिन्न है, अब यो दिनकै मरेर चाहिँ नि यहाँ यो काम गर्नभन्दा बरु एकपटक लडेर चाहिँ मर्ने, म चाहिँ जनमुक्ति सेनामा चाहिँ जान्छु।
हजुर। हजुर।
यो भागी भागी लुकी लुकी चाहिँ काम गर्दा गर्दा म त हैरान भएँ होइन।
हजुर।
त्यस कारणले चाहिँ नि अब म मोर्चा सम्हाल्न मलाई पठाउनुहोस् भनिसकेपछि म चाहिँ त्यहाँबाट मलाई चाहिँ डिभिजन कार्यालयको चाहिँ सम्पर्कमा चाहिँ पठाउनु भयो।
हजुर।
डिभिजन कार्यालयको सम्पर्कमा पठाउने गर्दाखेरि दाङको चाहिँ नि एउटा पोस्टमा आइसकेपछि तत्कालीन डिभिजन कमान्डर नन्दकिशोर पुन पासाङसँग भेट भयो।
हजुर। हजुर।
उहाँ चाहिँ नि केन्द्रीय समितिको बैठकको लागि चाहिँ उहाँ हिँड्नु भएको रहेछ। अनि उहाँसँग हिँडिसकेपछि म त्यतिखेर 3 वर्षको बल्ल फर्किँदै थिएँ हेर्नुहोस्।
ए ए ए ए
त्यो 3 वर्षसम्म म घर पनि आएको थिएन कि।
हजुर।
अनि तपाईँको उहाँसँग भेट भयो। अनि त्यसपछि तपाईँको विषयमा सबै चाहिँ मलाई जानकारी छ, तपाईँ लामो समय चाहिँ घर आउनु भएको रहेनछ, तपाईँ चाहिँ नि 1 महिना छुट्टी भयो तपाईँलाई, घर जानुहोस्, अनि 1 महिनापछि चाहिँ नि डिभिजन कार्यालयमा आउनु होला भनेर चाहिँ नि हामी त्यहाँ छुट्यौँ।
हजुर। हजुर। हजुर।
म घरतर्फ लागेँ र लगत्तै चाहिँ म घर आउँदाखेरि मेरो गाउँको वरिपरि चाहिँ नि भालुबाङ आक्रमणको चाहिँ तयारी भइरहेको रहेछ र चाहिँ नि त्यो तयारीमा चाहिँ सहभागी भइयो र चाहिँ नि त्यहाँ पनि चाहिँ नि केही न केही भूमिका निर्वाह गरियो।
हजुर। हजुर। हजुर।
र अनि त्यसपछि 1 महिनापछि म फेरि चाहिँ नि डिभिजन कार्यालयमा गएँ।
हजुर।
डिभिजन कार्यालयमा गएर चाहिँ नि 5-7 दिन चाहिँ नि बसेर अब विभागमै काम गर्ने कि होइन, डिभिजन कार्यालयको विभागमै काम गर्ने कि फर्मेसनमा जोडिने भन्ने खालको चाहिँ छलफल चलिरहेको थियो।
हजुर। हजुर।
फेरि मलाई चाहिँ प्युठान जिल्लाबाट बोलाउनु भएछ।
हजुर।
ल उहाँको चाहिँ नि क्षेत्रतिर अब उहाँ चाहिँ आइसक्नु भएको रहेछ, उहाँको क्षेत्रतिर चाहिँ अलिकति नेतृत्वको चाहिँ अभाव जस्तो भयो, त्यस कारणले उहाँलाई पठाउनु पर्यो भन्ने खालको चाहिँ यताबाट चाहिँ नि कुरा गएछ।
अह। हजुर।
र फेरि चाहिँ ल यस्तो यस्तो कुरा आयो, अब तपाईँ चाहिँ के गर्ने, जनमुक्ति सेनामा बस्ने कि जिल्ला फर्किने भन्ने भइसकेपछि अब मलाई कस्तो लाग्यो भनेपछि कता कता फेरि जिल्ला जान मन लाग्यो हेर्नुहोस्।
अह। हजुर। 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 हजुर।
जिल्ला जान मन लागिसकेपछि म चाहिँ नि जिल्लामा आएर चाहिँ केही समय एरियाको चाहिँ नि जिम्मेवारी सम्हालेँ। र फेरि चाहिँ नि तपाईँको चाहिँ त्यतिखेर के भयो भन्नुहुन्छ भने जनमुक्ति सेनामा चाहिँ जाने कोटा आयो फेरि जिल्ला कमिटीका चाहिँ नि सदस्यहरू
हजुर। हजुर।
कोटा आइसकेपछि फेरि चाहिँ नि म फेरि जनमुक्ति सेनामा चाहिँ जाने कोटामा परेर जिल्ला मार्फत फेरि गएँ।
ए ए
हेर्नुहोस्, जिल्ला मार्फत फेरि चाहिँ गइसकेपछि जनमुक्ति सेनामा म जोडिएँ।
हो हो
जनमुक्ति सेनामा जोडिसकेपछि सुरुमा चाहिँ नि मैले चाहिँ नि प्लाटुन कमिसारको चाहिँ भूमिका निर्वाह गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ नि एउटा चाहिँ नि कमान्डो चाहिँ तालिम गरिसकेपछि कम्पनी कमान्डरको चाहिँ जिम्मेवारीमा
हजुर। हजुर।
खास गरेर चाहिँ नि ठुला मोर्चाको चाहिँ हिसाबले चाहिँ नि दोस्रो खारा आक्रमण,
हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ नि दुम्लाको भिडन्त, कोटगाउँको भिडन्त
हजुर। हजुर।
लगायतका चाहिँ नि भिडन्तहरूमा चाहिँ नि सहभागी चाहिँ नि भइयो।
भन्नुभयो। अब यति कुरा गर्दै गर्दा यता हाम्रो सपनाजीसँग पनि फेरि अब अघि हामीले कुरा गरिराखेको विषयलाई चाहिँ जोड्न चाहन्छौँ। यो चाहिँ प्रवासबाट आउनुभयो, प्रवासबाट सँगसँगै आउनुभयो र यही अर्घाखाँचीको दोबाटा दोहोरो भिडन्तमा शहादत प्राप्त गरिसकेपछि पछि करिब अब त्यो 59को कुरा होइन, 60को कुरा हो र त्यो पछि चाहिँ 63तिर बल्ल फेरि यहाँहरूको दोस्रो बिहे भयो।
दोबाटा भन्ने। हजुर हजुर
त्योभन्दा अगाडि अब फेरि हामी यो सामान्य यो सिरियल वाइज त्यसरी कुरा गरिरहँदा अब तपाईँहरू प्रवासबाट आइसकेर जुम्लाको भिडन्तमा सहभागी हुनुभयो र यहाँसम्म 62 63सम्म आउँदा कसरी सहभागी हुनुभयो त्यो जुम्ला मोर्चामा?
हजुर। त्यहाँ आइयो, हामी प्रवासबाट 10-10 जनाको ग्रुप हुँदै पठाएको थियो।
हजुर।
अनि त्यसपछि हाम्रो 10 जनाको ग्रुप छुट्टै आयो हाम्रो मेरो श्रीमानको कमानमा।
हजुर।
त्यसपछि अरू अरूहरू गर्दै पठाउँदै पूर्वका साथीहरू पनि धेरै आउनुभएको थियो।
हजुर।
अनि त्यसपछि जुम्ला सहभागी भयौँ। त्यहाँनिर त अब फर्स्ट पटक आएको, अनि एकदम कस्तो हुँदो रहेछ त युद्धको अनुभव भन्ने आफूलाई पनि एकदम चाहिँ अब एकदम प्रत्यक्ष जान पाए हुन्थ्यो भन्ने अब लागिरह, डर भन्ने कुरै महसुस नहुने कि।
हजुर। हजुर। अह
अनि त्यो एकदमै चाहिँ मनमा पनि एकदम फुर्तिलो जाँगर, अब उता प्रवासबाट त्यति वर्ष बसेर आइएछ, त्यस पनि त्यस्ता लेखहरूमा हिँड्नु हेर्नुहोस्, त्यति हिउँहरू साथीहरू त्यो हिउँमा डुब्नु भएको छ, त्यही पनि आफ्नो कति जोस जाँगर हेर्नुहोस्, देशको माया कति हो।
हजुर। हजुर। अह हजुर। हजुर।
अनि त्यसपछि त्यहाँ गइयो। त्यहाँ गइसकेपछि रोहित भन्ने कमान्डर हुनुहुन्थ्यो हाम्रो, रोहितको कमरेडको कमान्डमा हामी गयौँ।
हजुर। हजुर।
अनि त्यहाँ उहाँले चाहिँ निकै उसको साथ हामीलाई लग्नुभयो उहाँ।
हजुर। हजुर।
लडाइँमा त्यतिखेर अब हतियार अब हामीलाई कुनै अब त्यस्तो उता तालिम त थिएन, त्यही पनि अब मेरो श्रीमानलाई चाहिँ एउटा SLR दिनुभएको थियो, यसरी चलाउने हो भने एकछिन मात्रै सिकाएको कि।
हजुर। हजुर।
त्यही पनि उहाँ चाहिँ अगाडि नै गएर लड्नुभयो।
हजुर।
म चाहिँ अब ल है सपना कमरेड, तपाईँ चाहिँ अलिकति पढे लेखा पनि हुनुहुन्छ, स्वास्थ्यमा बस्नुपर्छ, तपाईँ चाहिँ भर्खर आएको अगाडि नजानुहोस्, अब घाइते साइते आएपछि यहाँ चाहिँ यसो स्वास्थ्य कर्मीसँग सहयोग गर्नुहोला भनेर त्यसरी चाहिँ मलाई चाहिँ त्यहाँ भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ म चाहिँ प्रत्यक्ष मोर्चामा अगाडि चाहिँ गइनँ, मेरो श्रीमानहरू चाहिँ अगाडि गएर चाहिँ जानु नै भएको।
हजुर। हजुर। अब यसमा त्यो यहाँको पहिलो मोर्चा जुम्ला र जुम्लामा पनि स्वास्थ्य विभागमा रहेर यहाँको जिम्मेवारी सम्हालिरहनु भयो।
जुम्ला। हजुर हजुर।
यो झन् अझ विभागको हिसाबले त स्वास्थ्य भनिसकेपछि ती गोली र बमहरूले छिया छिया भएका शरीरहरू लिएर घाइतेहरू आउँथ्यो होला होइन है?
एकदम
तिनी घाइतेहरू र त्यहाँ कसरी उपचार गर्नुभयो? विभत्स टाइपको अवस्था देख्दा केही त्यस्तो महसुस भएन यहाँलाई?
त्यस्तो केही भएन। मलाई चाहिँ एकदमै अब यो स्वास्थ्य सम्बन्धी सिक्ने ज्ञान हासिल गर्ने एकदम चाहिँ इन्ट्रेस्ट बढ्यो कि।
हजुर।
अनि त्यसपछि हुन्छ त म यही स्वास्थ्यमै नै रहेर काम गर्छु, आवश्यक पर्यो भने लड्न पनि जान्छु भनेर अब त्यही उसमा नै म बसेँ।
हजुर। हजुर।
त्यसै त्यो प्रत्यक्ष त्यहाँनिर यस्तो घाउहरू आयो, त्यही पनि आफूलाई चाहिँ डर लागेन क्या हेर्नु।
हजुर।
एकदम चाहिँ स्वास्थ्य भन्नेको उसमा त एकदम निडर एकदम भएर बस्नुपर्छ है सपना कमरेड भनेर चाहिँ त्यो रोहित कमरेडले पनि मलाई अलिकति प्रभावित पार्नुभएको थियो कि।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि आफू चाहिँ एकदम प्रभावित भएर नडराएर अब के के गर्नुहुन्छ अरू कमरेडहरूले त्यसरी हेरेर त्यहाँ चाहिँ उपचार गर्ने काम गरियो।
हजुर। हजुर।
त्यसपछिबाट बल्ल हामीले चाहिँ तालिम पाएको। त्यस फर्किसकेपछि जुम्लाको लडाइँबाट फर्किसकेपछि एकजना लोसी भन्ने डाक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई 1 महिनासम्म ट्रेनिङ दिनुभयो स्वास्थ्य सम्बन्धी।
हजुर। हजुर। हजुर।
त्यति बेलासम्म मलाई कुनै थाहा थिएन कि।
ए हजुर।
अनि त्यसपछि तालिम दिनुभयो। त्यसपछिबाट म चाहिँ स्वास्थ्य विभागमै नै रहेँ।
हजुर।
रहिसकेपछि लड्दै विभिन्न मोर्चाहरूमा सहभागी भइयो। अब बेनी जस्तो त्यस्तो खतरनाक होइन।
हजुर।
अनि त्यसपछि अब यो पाछाबाङको भिडन्त कमरेड विवेक कमरेड शहीद हुने बेलासम्म मेरो श्रीमान शहीद हुनुभएको थिएन होइन, त्यतिखेर चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तिनी भिडन्तहरू अनि यो भावाङको भिडन्त अनि भालुबाङको कारबाही, त्यसपछि यहाँ कृष्णनगर यता आइयो हेर्नुहोस् होइन, अझ थुप्रै भिडन्तहरू गर्दै आउँदाखेरि उहाँले चाहिँ अब 61 सालमा यहाँ बल्ल शहादत प्राप्त गर्नुभयो होइन, यो दोबाटा भन्ने ठाउँमा।
हजुर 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 ए ए ए हजुर।
अनि धेरै मोर्चाहरू सम्हाल्यो।
अब यसमा जसरी चाहिँ जुम्लाको पहिलो भिडन्त यहाँको जीवनको पहिलो अनुभव थियो, जुन विषय अब स्वास्थ्य विभागमा रहँदा पनि है विभागको हिसाबले यहाँ स्वास्थ्य विभागमा रहनुभयो, तर त्यो विषय स्वास्थ्य विषय पढेर त्यो विभागमा जानुभएको पक्कै होइन होला होइन?
हजुर, पहिलो अनुभव। हजुर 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 होइन होइन, त्यहाँसम्म हामीले नपढिकन नै उपचार गर्दै हिँड्यो।
हजुर हजुर
जब क्यान्टोनमेन्टको बसाइ भयो त्यसपछि बल्ल हामीले सिएमए पढेर पास गरियो कि बल्ल बल्ल प्रमाणपत्र।
हजुर हजुर बल्ल है। खासमा चाहिँ यो सैद्धान्तिक हिसाबले थ्योरिटिकली हिसाबले चाहिँ बल्ल क्यान्टोनमेन्ट बसाइमा यहाँ चाहिँ सिएमए पढ्नुभयो होइन,
हजुर हो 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 पढ्नुभन्दा पहिला सबै कुरा सिकिसकेका थियो कि, त्यही भएर पढ्न जाँदा त त्यहाँका नयाँ विद्यार्थीलाई हामीले जित्थ्यौँ कि, किनभने चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष व्यवहारिक हिसाबले सबै जानिसकेका थियौँ नि होइन।
सिकिसकेको थियो, सजिलो भयो। ए हजुर।
त्यही कारणले गर्दा
अब त्यो त्यति बेला सिएमए पढ्ने विषय पनि निकै ठुलो मानिन्थ्यो। त्यो घाइतेहरूको उपचार गर्दा, औषधि उपचार गर्दै गर्दा औषधिका नामहरू सबै थाहा भइसक्यो, पढ्नुभन्दा अगाडि नै सबै थाहा भइसक्यो होइन?
उपचार गर्ने क्रममा कति कमरेडहरूले शहादत प्राप्त गर्नुभयो होइन, झिर्का आउँथ्यो, ए उफ्रिनुहुन्थ्यो, ए कमरेड मलाई बचाउनुहोस् होइन।
हो हजुर।
थुप्रै पीडाहरूको बिचमा चाहिँ आज हामी अहिले यहाँ छौँ त।
अब यसमा जस्तो जुम्लाको यहाँको पहिलो लडाइँ पनि थियो, त्यहाँ पढ्नु भएन होइन, नपढ्दै गर्दा पनि घाइतेहरूको उपचार गर्नुभयो र पछि अब त्यहाँ जनमुक्ति सेनाको स्वास्थ्य ग्रुप, स्वास्थ्य विभागमा केही पढेका डाक्टरहरू पनि थिए होला होइन, र पछि चाहिँ एक महिना लामो क्लास पनि लिनुभयो।
हजुर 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 हुनुहुन्थ्यो हजुर, सबिन कमरेड हुनुहुन्थ्यो होइन। हजुर सबिन कमरेडहरू यहाँहरू त पहिले पढेर जानुभएको थियो नि, सबिनहरू हुनुहुन्थ्यो।
हजुर
अनि महिला कमरेडहरू पनि हुनुहुन्थ्यो, दुई दुईजना पढाउने।
हजुर
अनि लोसी डाक्टर हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई सिकाउनु भएको।
ए
पछि चाहिँ अब नपढेकालाई प्रत्यक्ष फेरि एक महिना राखेर हामीलाई तालिम दिनुभयो, यसरी गर्ने यसरी दिने, अनि औषधिहरू सिकाउनु भयो हामीलाई।
हजुर ए ए ए
अनि त्यसपछि थाहा भयो।
औषधिका नामहरू थाहा भए होइन, कुन औषधिले कुन घाउ सुकाउने, दुखाउने, दुखाइ कम गर्ने के काम गर्छ भन्ने पनि सबै थाहा पाउनुभयो।
हजुर हजुर गर्छ एकदम हो एकदमै
अब यसमा जस्तो चाहिँ त्यो जुम्लामा चाहिँ कति जति घाइतेहरू आउनु भएको थियो होला, त्यो चाहिँ कस्ता कस्ता प्रकृतिका, हड्डी नै फ्र्याक्चर भएका है, गोलीले यति ठुला भ्वाङ पारेका, त्यो कस्ता कस्ता आउनु भएको थियो?
थुप्रै यताबाट यताबाट छेडेर यता यति धेरै फाल्दो रहेछ हेर्नु, यति धेरै मासुहरू, यस्तो चल्ने मासु पनि यस्तो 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 गर्ने के।
हजुर
अनि कोही कोही उर्दा ढल्या पनि देखेँ कि मैले घाउ हेरेर, तर चाहिँ म चाहिँ कहिले त्यस्तो भइनँ के, मलाई चाहिँ यस्तो हुन्थ्यो।
हजुर ए ए
कोही कोही त त्यो घाउ हेर्न नसक्ने डाक्टरहरू पनि हुन्थ्यो कि त्यहाँभित्र हेर्नु, तर चाहिँ मलाई चाहिँ कहिले त्यस्तो।
हजुर। अब यो सानो हँसिया बन्चरोले काट्दा देखिने घाउहरू कति ठुला देखिन्छन् होइन, तिनी बम र गोलीले छेडेका है कति ठुला घाउ थिए होला होइन, यो सम्झिँदा पनि हो।
हजुर देखेँ हजुर। भनेपछि त्यो कस्तो हुँदो होला, ए फालेको यस्तो चल्ने उफ्रिने हड्डी मात्रै कसैको ए यहाँदेखि गेडिएका होइन, कस्तो एकदमै डरलाग्दो।
हजुर
अब मान्छे त्यस्तो नै त्यस्तो ऊबाट गुज्रेर आएको आज पनि यस्तो लाग्छ कि अब यिनी गोलीहरू कानैमा छ जस्तो लाग्छ कि।
हो, त्यो तिनी घाउहरू विभत्स, तिनी घाउहरू त्यो दृश्य देख्दा त्यो आङ जिरिङ गर्ने डराउने केही भएन है।
कहिले त्यस्तो भएन। मान्छेहरू कति पलायन भयो तर कहिले पनि युद्धदेखि टाढा जान्छु भन्ने कुरो कहिले भएन क्या।
जुम्ला मोर्चा सकिएपछि फेरि श्रीमान श्रीमतीको भेटघाट भयो र त्यसपछि के कस्ता कुराहरू भयो होला नि फेरि पहिलो अनुभव कसरी सेयरिङ गर्नुभयो यहाँहरूको?
हजुर हजुर हजुर
यतातिर श्रीमान सर चाहिँ उता एसाल्टमा लडिरहँदा, यसलाई यो चाहिँ अत्याधुनिक हतियार बोकेर लडिरहँदा उहाँको पनि पहिलो मोर्चा थियो होला, र यतातिर तपाईँको स्वास्थ्य विभागको जिम्मा सम्हालिरहँदा दुइटैको पहिलो अनुभव कसरी सेयरिङ भयो त्यो युद्ध मोर्चा सकिएपछि?
एकदम हजुर। यस्तो भयो हेर्नुहोस्, अब श्रीमान श्रीमती एकै ठाउँै भइएन क्या होइन। त्यसपछि पनि कुनै डर लागेन, श्रीमानलाई एकातिर छ, म एकातिरको टिममा छु होइन।
ए हजुर हजुर
त्यस पनि आफूलाई चाहिँ कहिले पनि यो यसरी घर जाऊँ, यस्तो यस्तो डरलाग्दो काममा बसौँ भन्ने कहिले भएन क्या। मैले चाहिँ श्रीमानलाई जहिले पनि प्रेरणा दिएर अगाडि बढाएको त्यस्तो मैले कहिले त्यस्तो गरेन।
हजुर हजुर हजुर। जे होस्, अब प्रत्यक्ष भेट हुँदा पनि प्रत्यक्ष प्रेरणा थप्ने काम तपाईँले यतातिर एसाल्ट ग्रुपमा लडिरहँदा है निर्धक्क भएर लड्नुहोस् म छु भन्ने कुरा भयो होला होइन।
एकदम हो हो एकदम भयो।
उतातिर एसाल्ट ग्रुपमा लडिरहने श्रीमानले फेरि यता तिनै आफै घाइते भएर पनि आउनुपर्ने हुनसक्छ र घाइतेहरूको उपचार चाहिँ राम्रोसँग गर्नु त्यसरी पनि भयो होला होइन, सहजीकरण।
एकदम एकदम उहाँले पनि यसरी गर्नु यसरी गर्नु। अब त्यो सानी छोरी छोडेर आएको त्यसको याद पनि नआएर गरेर के हेर्नुहोस्।
हजुर हजुर
अब त्यो बच्चालाई सम्म पर राखेर यो युद्धमा चाहिँ यसरी सामेल भयो हेर्नुहोस्।
हजुर, त्यसरी सहभागी हुनुभयो। जुम्ला सकिएपछि पछि फेरि कहाँ हुनुभयो?
जुम्ला सकिएपछि आउँदा आउँदै गर्दाखेरि यो यता यो भाबाङको तयारी, यता भाबाङमा भिडन्त भयो क्या हाम्रो, त्यहाँ भइयो।
हजुर हजुर,
त्यसपछिबाट यो भिडन्तपछि तालिम गर्न हामी यता पश्चिमकै बागमारातिर दाङको यतातिर गएर तालिम गऱ्यौँ कि।
ए ए ए दाङको बागमारा। हजुर,
हामीलाई अब तालिम थिएन कुनै।
विभागको, स्वास्थ्य विभागको तालिम गर्न जानुभयो।
हजुर, स्वास्थ्य विभाग लगायत हाम्रो कम्पनी हामी जोडेको नयाँ प्रवासमा आएको टिम सँगै त्यहाँ एउटा उसले चाहिँ ब्रिगेडले चाहिँ तालिम गरेको हो कि त्यहाँ।
हजुर हजुर हजुर, ए ए ए नयाँ टिम जुन सिधै जुम्ला आक्रमणमा गएको थियो, प्रवासबाट आएको टिम।
हजुर हजुर, गयो गयो तालिम बिना गयो।
हजुर
त्यसपछिबाट हामीलाई तालिमको लागि फेरि पश्चिम बागमारा थियो कमरेड यो राजेशहरूले हामीलाई तालिम दिनुभयो क्या अहिले।
हजुर, सैन्य सँगसँगै स्वास्थ्य तालिम, मेडिकल ट्रेनिङ पनि दिनुभयो।
हजुर, सैन्य सँगसँगै स्वास्थ्य पनि तालिम गरियो अनि सैन्य पनि गरियो क्या सबै।
ए ए
त्यति बेला चाहिँ प्रवासबाट आएको यो महिला बच्चाको आमा भनेर मलाई चाहिँ हेर्न आउँथ्यो क्या थुप्रैले।
ठिक हो। हजुर, सबैको उत्सुकता चासोको विषय पनि बन्यो होला।
हजुर हजुर, उत्सुकता, तपाईँको त बच्चा छ अरे भन्ने। अनि त्यसपछि त्यो सानो कोही कोही बहिनीहरूलाई तालिम गरेर पनि जिताउँथेँ क्या मैले।
ए ए ए
त्यसले गर्दाखेरि एकदम उत्साहित भएर मलाई हेर्न आउँथ्यो क्या।
अब यसमा जसरी चाहिँ त्यहाँसम्म आइपुग्नु भयो होइन, जुम्ला अब भाबाङ कि पाछाबाङ कहाँ भयो भिडन्त?
पहिला भाबाङ भयो, त्यसपछि पाछाबाङ।
पाछाबाङ भयो र त्यसपछि बागमारातिर त्यो ट्रेनिङको लागि झर्नुभयो।
हजुर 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 हजुर।
तपाईँसँग त्यति बेलासम्म हजुर त्यो त्यहाँ ट्रेनिङमा जाने बेलासम्म तपाईँसँग तपाईँका झोलाहरूमा औषधिहरू मात्रै थिए कि गोलीगट्ठाहरू पनि थिए?
पछि फेरि भालुवाङको लगत्तै तयारी। औषधि गोली गट्ठा सबै सबै सहित।
सबै थिए।
हजुर, आवश्यक पऱ्यो भने हतियार पनि चलाउनु पर्छ कामरेड भनेर अब सबै चिज बोक्न पर्यो।
हतियार पनि थियो तपाईँसँग? ए हजुर हजुर हजुर,
हजुर, गोली गाठा पनि बोक्ने, यहाँ हतियार पनि बोक्ने, पछाडि औषधि पनि बोक्ने।
औषधि पनि बोक्ने।
हजुर, त्यसरी
हतियार कुन हतियार प्रयोग गर्नुहुन्थ्यो यहाँले?
फर्स्टमा एसएलआरै छोपेको। हजुर,
एसएलआर नै थियो है, एसएलआर नै प्रयोग गर्नुभयो। त्यो भनेको आधारमा त्यो ट्रेनिङ पाइसकेपछि त्यो चलाउन झनै सजिलो भयो होला होइन, त्योभन्दा अगाडि पनि?
सजिलो भयो। त्योभन्दा पहिला त एकैछिन यस्तो गर्दा यसरी चलाउने हो भनेर एकछिन मात्रै तालिम भएको थियो कि।
हजुर, अनि त्यो समयमा त्यो एसएलआर तपाईँले त्यो औपचारिक रूपमा बागमाराको ट्रेनिङ लिनुभन्दा अगाडि त्यो एसएलआर तपाईँले चार्ज गर्ने, पड्काउने, हान्ने गर्नु त्यो अवसर प्राप्त गर्नुभयो कि नै?
हजुर, त्योभन्दा पहिला मैले त्यसो हानेन, हानेन हजुर।
हान्नु भएन, बोकेर हिँड्नुभयो, हान्न परेन है, तर बोकेर चाहिँ हिँड्नुभयो।
हस्, त्यही जब सिकिसकेपछि बल्ल।
विगतको दिनहरू है त यस्तै यस्तै लडाइँहरू अझ धेरै ठुलो, त्यो बागमाराको तालिमपछि तालिमबाट फर्किएपछि तपाईँहरू भालुवाङमा आउनुभयो होइन,
हजुर, भालुवाङको लडाइँको तयारी। हजुर,
भालुवाङको लडाइँमा। हजुर, र भालुवाङ पनि निकै भीषण, दाङको भालुवाङको लडाइँ निकै भीषण लडाइँ थियो र जनमुक्ति सेनाले असफलता बेहोरेको लडाइँ थियो खासमा भन्नुपर्दा होइन, त्यो थियो।
एकदम विषय एकदम पानीबाट भिजेर त्यतिखेर मेरो श्रीमान चुत्रुक्कै भएर जानुभएको थियो कि ड्रेससहित लडेर।
हजुर
हामी चाहिँ त्यो पाखापानीको अलि यतातिर स्वास्थ्यको टिम बनाएर बसेका थियौँ। हामी त प्रत्यक्ष अगाडि घाइतेलाई लिन त जानु पर्थ्यो, लिउँदै फेरि यतातिर उपचार गर्नु पर्यो होइन, आवश्यक पऱ्यो भने लड्न पनि पर्यो।
हजुर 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 हजुर,
उहाँहरू चाहिँ चुत्रुकै भिज्नु भएको थियो क्या, पानीको साइडमा पर्नुभएछ।
अह
अनि त्यसपछि एकदम भिजेर चाहिँ आउनुभएको थियो।
हजुर
अनि उहाँहरूलाई अब चोट त त्यस्तो लागेको थिएन। अनि अरू चाहिँ कति धेरै साथीहरू भालुवाङमा चाहिँ धेरै चाहिँ हामीले ऊ बेहोर्नु पऱ्यो कि।
हजुर, धेरै होइन। तपाईँहरू जस्तो चाहिँ त्यहाँ भालुवाङमा पाखापानी साइडतिर पश्चिम पश्चिम भनौँ होइन, त्यो भालुवाङ जुन बेस क्याम्पको पश्चिमतिर यहाँको त्यो एरिया क्षेत्र पर्यो र त्यहाँ बसेर घाइतेहरूको उपचार गरिरहँदा, स्वास्थ्य कर्मीहरू बसिरहँदा गोली, ग्रेनेड अथवा कुनै बम गोलाहरू आसपासमा आउने आयो?
पश्चिम। हजुर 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 पऱ्यो त्यता। आयो, एकदम आयो। जुन घरमा हामी क्याम्प लिएर बसेका थियौँ त्यो घर रहेछ मेरो ठुली आमाको।
हजुर,
हेर्नुहोस्, थाहा भएन।
ए हजुर,
पछिबाट मैले यसो हेरेको त्यो ठुली आमाको घरको भैँसीलाई लाग्यो कि गोली।
अह
हामी अब घाइते ल्याउँदै त्यहाँ चाहिँ उपचार गऱ्यौँ।
हजुर हजुर
यतापट्टि एउटा कुमारको घर थियो, त्यहाँनिर यस्तै साइडमा ठुली आमाको घर रहेछ।
हजुर,
त्यहाँको गोठमा त भैँसी ढलो क्या, हेर्नुहोस्, भैँसीलाई लाग्यो क्या गोली, यहाँ घाँटीनिर लाग्यो।
भैँसी ढल्यो। अह
अनि त्यसपछिबाट मैले यसो हेरेको ठुली आमालाई देखेँ क्या त्यहाँ ठुलो भए ठुली आमालाई।
हजुर हजुर
अनि त्यसपछि म चाहिँ गइनँ, मलाई के भन्लान् त्यो बेला भनेर अलि वरै बसेँ।
हजुर हजुर
यता आएर औषधि पानी गरेर है।
हजुर,
पछिबाट म गइसकेपछि भन्नुहुन्थ्यो कि यो लडाइँमा हेर मेरो भैँसीसम्म ढलो, त आथिस कि आथिनिस् भनेर ठुली आमाले मलाई भन्नुहुन्थ्यो क्या।
ए ठिक छ, ठिक छ।
अनि त्यसपछि
कति बेलासम्म यहाँ चाहिँ यहाँको जुन स्वास्थ्य कर्मीको टिम त्यो भालुबाङमा घाइतेहरूको उपचार गराएर बसिरह्यो?
राति 5-6 बजेसम्म बस्ने कुरो थियो, 5 बजेसम्म एकदम लडाइँ चढ्यो रातिबाट होइन।
हजुर हजुर
त्यसपछि अब चाहिँ जित्ने हुन्न, अब चाहिँ भाग्नुपर्छ, अब चाहिँ ऊ हुनुपर्छ, हामी चाहिँ ब्याग हुनुपर्छ भन्ने आदेश आइसकेपछि हामी चाहिँ थुप्रै साथीहरू थियौँ, सल्यानको कुनै 2-3 जना साथी एकदम सिरियस थिए।
हजुर, ब्याग हुनुपर्छ। हजुर हजुर
अनि त्यसै स्ट्रेचरमा हालेर गयौँ, त्यही बाटो हुँदै कि उता कुडुले निस्किने बाटो, त्यो यताबाट पश्चिमबाट के के बाटो त्यो हुँदै गयौँ।
हजुर, ए ए ए हजुर हजुर हजुर
माथि गइसकेपछि एकजना कमरेड चाहिँ एकदमै फेत्रे फेत्रे नै हुनुभयो क्या, यहाँ लाथ्यो गोली, यहाँनिर लाथ्यो, रगत त छिर्र छिर्र आउने।
हजुर हजुर, अह,
त्यसपछि उहाँले भन्नुभयो ए कमरेड, ए कमरेड मलाई बचाउनुहोस्। त्यो अहिले पनि मलाई एकदम आउँछ क्या, त्यो उहाँको नाम त मैले बिर्सेँ हेर्नुहोस्, अहिले अब धेरै वर्ष पनि भइसक्यो।
हजुर हजुर,
एकदम छोपेर चाहिँ बचाउनुहोस् बचाउनुहोस् भन्दा धेरै साथीहरू चाहिँ त्यहाँ शहादत हुनुभयो।
अह,
अनि चाहिँ त्यो सम्झिँदाखेरि पनि अहिले चाहिँ आफूलाई कस्तो लाग्छ।
हजुर हजुर,
अब त्यही तिनीहरूले दुनी सब साथीहरूले बलिदान गर्नु भएर आज यहाँसम्म आइयो हामी लाग्छ क्या त्यो। त्यसपछि त माथि कुडोले गइसकेपछि बिहान पख त बहुत धेरै ठुलो भिड उ भयो नि त, हामीलाई त घेरामा हाल्यो नि त, घेरामा हाल्यो हेर्नुहोस्।
त्यहाँ घेराबन्दीमा होइन?
बिहान पख हामी ट्याक्क कुडुले भन्ने ठाउँमा पुग्यौँ, दाङको हो नि त्यो कुडुले भन्ने ठाउँ।
हजुर, दाङको, हजुर हजुर
अनि त्यसपछि त्यहाँ पुगिसकेपछि घाइतेहरूलाई विश्राम गर्ने कुरो भयो।
हजुर
त्यहाँ चाहिँ 3-4 जना साथीहरूलाई मार्थ्यो कि हेर्नुहोस्। त्यसपछि माथिबाट चाहिँ साकिनेको यस्तो तल यस्तो डाँडादेखि माथि आइरहेको रहेछ हेर्नु।
हजुर,
अनि त्यसो आर्मीहरू आइरहेको रहेछ। अनि सबिनहरू को को ल अब ड्रेसिङ गर्नुपर्छ है यहाँ बिरामीहरू भनेर हामी जुत्ता सुत्ता खोलेर बिहान पख घाइतेहरूलाई अब ड्रेसिङ गर्ने तयारीमा थियौँ हेर्नुहोस्।
अह,
माथिबाट यस्तो फायरिङ आयो हेर्नुहोस्, यस्तो आयो हेर्नु, पटायो त्यहाँ छ त्यहाँ छ माओवादी ड्याम्म कि ड्याम्म ठोक्यो हेर्नु।
हजुर, नजिकै है?
नजिकै माथिबाट ठोकिसकेपछि त्यहाँ 3-4वटा गोठमा हामी बसेका थियौँ हेर्नु।
हजुर
अनि त्यसपछि अब दगुर्ने साथीहरू त अब जति हो अब दगुर्ने होइन, अब लड्ने पनि लड्दै भान्दै अब ब्याग हुँदै गरे।
हजुर,
तर चाहिँ दुःखको कुरा के हो भनेपछि जुन साथीलाई घाइते भएर खुट्टाहरू भाँचिएको थियो त्यहाँ साथीहरू 4 जना साथीहरू चाहिँ त्यही जल्नुभयो क्या।
हजुर, ए यति टाढा यो भालुबाङबाट त्यति टाढा चाहिँ सुरक्षित गरेको ती घाइते योद्धाहरू।
त्यतना पुऱ्याइसकेको त्यहाँसम्म सुरक्षित बाँच्नुहुन्थ्यो उहाँहरू के, त्यही सपराहरूमा खुट्टाहरूमा गोली लाग्थ्यो, त्यही उहाँहरू दगुर्न मात्रै नसकेर त्यस्तो भयो के।
हजुर हजुर, ए ए ए अब यसमा जस्तो अलिअलि बाहिर चाहिँ हल्ला पनि गर्थे, गोली लाग्यो घाइते भयो भने ती माओवादीका ती जनसेनाहरूले ती घाइतेहरूलाई छोड्छन्, आफू भाग्छन्।
हजुर, उहाँहरूलाई बोकेर तलसम्म त तानेको, लास्टै स्थिति भएर त्यहाँ चाहिँ गोली आइसकेपछि आगो लाग्यो के, त्यहाँ खरका छानाहरूको झुपडीहरू थिए के अरे होइन।
हजुर हजुर, ए ए खरका छानाहरू घरहरू जले।
अनि त्यसपछि अब ग्रेनेडका उहरूले त्यहाँ आगो लाग्यो, त्यस कारणले गर्दाखेरि उहाँहरूले बचाउन सकेन कि।
हजुर
हामी त यस्तो अनि खाली खुट्टा यस्तोसँग गएको हेर्नु, म त अब त्यहाँदेखि एकदम कति साथीहरू के दगुर्दा दगुर्दा एकजना साथीलाई कानमा लाग्यो हेर्नुहोस्, यस्तरी मेरो अगाडि दगुरिरहनु भएको थियो, अनि यस्तरी ब्याग भइरहनु भएको थियो, उहाँलाई यस्तरी लाग्यो क्या यहाँ।
हजुर, अह, हजुर हजुर हजुर
अनि त्यहाँले भन्नुभयो मलाई त गोली लाग्यो, तपाईँ यो खोलाबाट झर्नुहोस् भने यस्तरी खोलाबाट हामी निस्केर अनि त्यसरी हामी बाँचेका हौँ कि त्यहाँ हेर्नुहोस्।
हजुर, अह, त्यहाँ त्यसपछि त्योभन्दा तल चाहिँ आर्मीहरू पछि लागेनन् होला होइन?
लागेन।
अब त्यो अलि हजुर होला, अरू टिम थियो।
त्यहाँदेखि उता त फेरि हाम्रै साथीहरूले कन्ट्रोल गरेर उसलाई चाहिँ भूगोलको हिसाबले प्रतिकूल माथिदेखि अट्याक गर्यो, हामी खोल्सामा थियौँ।
हजुर हजुर
यदि हामी माथि हुन्थ्यौँ भने त हामी चाहिँ कुनै हालतमा त्यसलाई उ गर्न दिन्थेनौँ।
हजुर,
हामी चाहिँ तल भएको कारणले गर्दा उसले हामीलाई अट्याक गर्यो कि, त्यस कारणले गर्दाखेरि।
ए ए ए अब यसो त्यो आफ्नै हातमा पनि हतियार थियो, झोलामा औषधिहरू थिए होइन, घाइतेहरूको उपचार गर्दै है तपाईँहरूको यो दोहोरो जिम्मेवारी के कति अप्ठ्यारो भूमिका थियो होला त्यो युद्धमा।
हजुर हजुर हजुर
अहिले यहाँबाट यो सम्झिँदाखेरि त्यो कल्पना मात्रै गर्दा कथा जस्तो लाग्छ होला है, कसैलाई त्यो कथा जस्तो लाग्छ होला होइन, बेकार यिनीहरूले त्यत्तिकै गफलाइरहेछन् जस्तो पनि लाग्छ होला कसैलाई होइन, जो कुराको अनुभवै छैन तिनीहरूलाई है, अब त्यस्तो लाग्छ होला।
हजुर
त्यो अहिले यो हेरिरहने सुनौलो टिभी अहिले यति बेला यो कुराकानी यो तपाईँहरूको आफ्नै युद्ध भोगाई हेरिरहने सुन्ने दर्शक महानुभावहरूलाई पनि बडो आश्चर्य लाग्छ होला, तर त्यो तपाईँहरूको आफ्नै भोगाई हो होइन। त्यो पछि भालुवाङ पछि कहाँ जानुभयो?
त्यसपछि फेरि बेनीको तयारी म्याग्दी।
म्याग्दीको बेनीको तयारी है।
हजुर
र बेनी पछि बल्ल अर्घाखाँचीको दोबाटाको दोहोरो भिडन्त हो त्यसपछि।
हजुर त्यसपछि हजुर
त्यो बेनीमा पनि लड्नुभयो तपाईँहरू, त्यहाँ पनि स्वास्थ्यकर्मीकै भूमिकामा रहनुभयो।
धेरै कमरेडहरूलाई बचाइयो नि त होइन।
हजुर
अब टाँका लाउने जस्ता चिजमा त जताकतै टाँका लाएर महिनौ तिनी कमरेडहरूलाई रेस्टमा राखेर तिनीहरूको स्याहार गरेर ड्रेसिङ गरेर बचाइयो नि त।
हजुर हजुर हजुर
अब नसकिने हालतमा आन्द्राहरू निस्केका त्यस्ता भयो भने त रिफर हुन्थ्यो बाहिर, नभए त तिनी काटिएका यताबाट गोली छिडेर उता निस्केका, हामी सबलाई चाहिँ ड्रेसिङ गरेर बचाउँथ्यौँ कि सबलाई चाहिँ राम्रो बनाएर फेरि पुनः निको गराएर फर्मेसनमा लड्न जाने।
हजुर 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 हजुर। अब यसमा तपाईँहरू त्यो त्यसरी घाइतेहरूको जनसेना, घाइते जनसेनाहरूको उपचार गर्दै गर्दा तपाईँहरूले यस्तो अवसर प्राप्त भएको भएन? त्यहाँ जुन तत्कालीन शाही नेपाली सेना, प्रहरी, त्यो युद्ध मोर्चामा घाइते भएका शाही नेपाली सेना र प्रहरीहरूको उपचार गर्न पाउने अवस्था रहेको रहेन, त्यो उपचार गर्न सक्नुभयो कि सक्नु भएन? त्यो अवसर प्राप्त भयो यहाँहरूलाई, त्यो गर्न सक्नुभयो?
त्यहाँहरूलाई अब जस्तै अब उनीहरूले त हाम्रोलाई लगेर मारिहाल्थे, उनीहरू चाहिँ भेटेको खण्डमा चाहिँ उनीहरूलाई पनि हामीले उपचार गरेर सकुशल पठाइदिन्थ्यौँ।
हजुर
त्यहाँ यो बेनीको उसमा त्यहाँनिर 2-4 जनालाई दबाई औषधि गरेर पठाइदिएको।
हजुर। ए माओवादीहरूले त हतियार बुझाए पनि त्यहाँ लडाइँमा घाइते भएका घाइते सिपाहीहरूलाई पनि घाइतेहरूलाई पनि हानेर मार्छन् भन्ने हल्ला गर्थे।
एकदम गलत प्रचार हो। त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ उसलाई हामीले लिएर राखेर राम्रोसँग उपचार गरेर अनि कमान्डरलाई हामीले बुझाउँथ्यौँ, अनि कमान्डरले राम्रोसँग उहाँहरूलाई कुरा बुझाएर त्यसपछि पठाउनुहुन्थ्यो कि सकुशल सहित नै पठाउनु।
हजुर हजुर। ए ए ए बेनीबाट फर्किसकेपछि अन्त कहाँ जानुभयो?
बेनीबाट फर्किसकेपछि फेरि यता यो तौलिया, हजुर कपिलवस्तुको, हजुर
कपिल वस्तुको तौलिया है। ए त्यहाँ त्यो तौलिया पनि आक्रमण नै थियो, सदरमुकाम आक्रमण थियो होइन?
आक्रमण, हजुर हजुर।
सफल थियो त्यति बेला है।
बच्चासँगै थिएँ क्या त्यतिखेर। मलाई चाहिँ जान त दिइएन, जान्छु भनेको थिएँ म, ओर नै बस्या घरमा, तर म बच्चासँग झरेँ के त्यहाँ लड्न जाने भनेर।
हजुर हजुर। ए ए त्यति बेला सुत्केरी अवस्थामा पनि होइन?
त्यतिखेर मेरो अवस्थामा 5-6 महिनाको थियो।
पछि दोस्रो सन्तान थियो तपाईँको त्यति बेला, दोस्रो सन्तान सुत्केरी अवस्थामा पनि तौलियासम्म पुग्नुभयो त्यो नजिकै।
हजुर दोस्रो सन्तान भालु थियो। हजुर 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 पुग्यो। तर चाहिँ म चाहिँ प्रत्यक्ष गइनँ, तर चाहिँ यता लिएर घाइतेलाई चाहिँ औषधि गरिएको।
हजुर। यो अर्घाखाँचीको दहको दोहोरो भिडन्त र श्रीमान शहादत भएको 61 होइन?
हजुर हजुर 61 साल, हजुर मङ्सिरको, हजुर 19 गते 61 सालमा एकदम दोहोरो भिडन्तमा त्यही पनि लडेर भ्याइसकेको लास्टको बेलामा त्यो घाइते भएको आर्मीले हानेको हो कि उहाँलाई।
हजुर। ए ए ए ए
त्यो सर्वे गर्ने बेलामा चाहिँ घाइते एउटा आर्मीले चाहिँ हानेर उहाँलाई चाहिँ ढलाएको हो कि त्यसरी।
हजुर हजुर। ए ए त्यसरी चाहिँ अन्तिम अन्तिम समयमा
हजुर हजुर अन्तिम हतियार ऊ चाहिँ मऱ्यो भनेको त जिउँदै रहेछ के। अनि त्यसरी चाहिँ त्यसले गोली हान्यो, गोली हानिसक्यो उसलाई छोपेर सकुशल नै लिएको हो के,
ए जसले प्रहार गरेको गोली लाग्यो तपाईँको श्रीमान ढल्नुभयो, तर त्यो गोली प्रहार गर्ने सिपाहीलाई तपाईँले चाहिँ
सकुशल उद्धार। अब त्यहाँ हामीलाई त्यस्तो गर्ने कुनै आदेश नै थिएन, हामीले त अब आफ्नो कमान्डरको आदेश मान्न पर्यो होइन, अब उसको उसमा बस्न पर्यो, अनुशासन हामीले कायम गर्न पर्यो होइन।
हो हो हो।
उसले गर्यो भनेर हाम्रो चाहिँ त्यस्तो नियम थिएन नि त।
अब यतातिर अब दिनेशजीसँग चाहिँ कुराकानी जोड्ने बेला हामी त्यसपछि त्यो ट्रेनिङ गरेर कम्पनी कमान्डर भइसकेपछि आफ्नो टिमलाई, कम्पनीलाई कुन ठाउँको युद्ध मोर्चामा कमान्ड गरेर जानुभयो?
मैले यो कुरा त अघि नै पनि भनिसकेँ।
हजुर
अब खास गरेर म 61 सालमा फर्मेसनमा चाहिँ जोडिएको भए हुनाले
हजुर
धेरै चाहिँ युद्ध मोर्चाहरूमा चाहिँ सहभागी हुने अवसर मिलेन।
हजुर
खास गरेर मैले भने तपाईँको खारा ठुलो मोर्चा भनेको दोस्रो खारा, अनि सायद त्यसपछि चाहिँ नि त्यतिखेर चाहिँ हाम्रो के थियो भन्नुहुन्छ भने रणनैतिक प्रत्याक्रमणको चाहिँ योजना थियो हाम्रो।
हजुर। दोस्रो खारा। हजुर
अनि त्यो रणनैतिक प्रत्याक्रमणको योजना चाहिँ नि को पहिलो चरणको चाहिँ कारबाही खाराको थियो र त्यो खारा चाहिँ नि असफल भयो, दोस्रो पनि असफल नै हो।
हजुर। लागि
र त्यतिखेर चाहिँ नि कस्तो भयो भनेपछि खास गरेर चाहिँ नि चौथो, पाँचौँ, छैठौँ र सातौँ चारवटा डिभिजनको चाहिँ संयुक्त चाहिँ नि त्यो कारबाही थियो।
हजुर। ए
तर त्यहाँ कस्तो भइदिएछ भन्नुहुन्छ भने बुझाइमा चाहिँ फरक भइदिएछ हेर्नुहोस् होइन।
हजुर
तपाईँको खास गरेर चाहिँ हाम्रो यता पूर्वबाट जाने चौथो र पाँचौँ डिभिजनमा चाहिँ नि एउटा क्लास भएछ, छैठौँ र सातौँमा अर्को क्लास भएछ हेर्नुहोस् होइन।
हजुर हजुर
लडाईँको चाहिँ नि तरिकाबारे फरक फरक चाहिँ नि बुझाइ हुँदाखेरि यता हामीलाई के भनिएको थियो भनेपछि तपाईँको 500 जनाको चाहिँ एसल्ट बनाउने, 500 जनाको फर्स्ट, दोस्रो, तेस्रो 500 जनाको चाहिँ नि एसल्ट बनाउने र अनि त्यसपछि त्यहाँ चाहिँ के गर्ने त भनेपछि 500 जना चाहिँ नि एकै पटक होमिङका साथ चाहिँ नि तपाईँको चाहिँ ब्यारेकभित्र छिर्ने।
हजुर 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 छिर्ने,
ब्यारेकभित्र छिरिसकेपछि तपाईँको के हुन्छ भनेपछि त्यो फोर्टिफिकेसनको हिसाबले अत्यन्तै अत्याधुनिक छ र चाहिँ बाहिरबाट चाहिँ अट्याक गरेर त्यो कब्जा हुन्न भन्ने चाहिँ नि पहिले नै हामीलाई जानकारी थियो।
हजुर हजुर
र त्यो ढङ्गले 500 जना एकैचोटि चाहिँ ब्यारेकभित्र चाहिँ प्रवेश गर्दा उनीहरूले जति नै बर्स्ट फायर गरे पनि कति मान्छे मरेला होइन, कतिले चाहिँ बलिदानी दिनु पर्ला त भनेपछि 200, 300, 400 होइन, 100 जना बचेपछि त 100 जनाले चाहिँ भित्र काउन्टर गर्छ।
हजुर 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 हजुर
र अनि त्यसपछि चाहिँ नि तपाईँको के गर्ने त भन्नुहुन्छ भने त्यसलाई चाहिँ नि अर्को टिम चाहिँ जान्छ र त्यसरी गर्दा गर्दै चाहिँ के हुन्छ भने भित्रै चाहिँ नि क्लोज फाइट गरेर चाहिँ नि त्यो कारबाही चाहिँ सम्पन्न गर्ने भन्ने चाहिँ हामीलाई कोचिङ थियो।
पछि हजुर हजुर
भइदिएछ कस्तो छ भनेपछि अब उताको दुईटा डिभिजनले चाहिँ मोर्चाबन्दी ढङ्गले चाहिँ फेरि चाहिँ युद्ध सुरु गरेछ, ट्रेन्चहरू निर्माण गर्दै चाहिँ नि आइरहेको चाहिँ अवस्था रहेछ।
हजुर
अब भइदियो कस्तो भन्नुहुन्छ भने फर्स्ट एट्याकमा चाहिँ नि ऊ हामीतिर मात्र केन्द्रित भयो अनि हामी चाहिँ नि यता चाहिँ नि कमजोर भयौँ।
हजुर।
फेरि चाहिँ नि त्यो पछिल्लो समयमा के थियो भनेपछि हाम्रा योजनाहरू खुल्ने यस्ता चाहिँ नि बढी चाहिँ नि यस्ता अवस्थाहरूको चाहिँ हामीले सामना गरिरहेका थियौँ।
अब यो जस्तो अब चारवटा डिभिजन है, चारवटा डिभिजन मध्ये दुईवटा डिभिजन एउटा क्षेत्रबाट र बाँकी दुईवटा डिभिजन अर्को क्षेत्रबाट।
हो हो हो
तपाईँको डिभिजन को क्षेत्रबाट जाँदै गर्दा यो भनिहाल्नुभयो, त्यो चाहिँ बेस क्याम्पको जुन फोर्टिफिकेसन थियो अत्याधुनिक थियो र बाहिरबाट लडाइँ लडेर त्यो अन्डरग्राउन्डमा कुनै प्रभाव पार्न सकिँदैन थियो।
हो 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 हो
त्यसैको कारण एकैचोटि 500को एसाल्ट ग्रुप होमिङका साथ एकैचोटि चाहिँ फायरलाई नै कभर बनाएर भित्र जाने, सिधै जति ढल्लिन्छ ढल्लिन्छ र जीवित जति भित्रै है, भित्रै गएपछि क्लोज फाइट हुन्छ र त्यहाँ लडाइँ जित्न सकिन्छ।
हो हो हो
कोचिङ एकातिर दुईवटा डिभिजनलाई त्यो भयो र अर्को डिभिजनलाई मोर्चाबद्ध लडाइँ 2 दिनसम्मको लडाइँ लड्ने अथवा ट्रेन्च खनेर बङ्करै खनेर आफै बङ्कर निर्माण गर्दै मजाले चाहिँ मोर्चाबद्ध लडाइँ लड्ने, दिनभरको 2 दिनको 3 दिनको लडाइँ लड्ने कोचिङ थियो।
हो हो हो।
अब यो कस्तो विपरीत भइदिएछ है।
सायद बुझाइ त्यस्तो पर्न गएछ। त्यसो भए हुनाले अब खास गरेर चाहिँ नि त्यहाँ हाम्रो पार्टीको स्पष्ट निर्देशन के थियो भनेपछि त्यो कारबाहीले चाहिँ नि हामी नयाँ उचाइमा पुग्छौँ। कारणले यो कुनै पनि हालतमा एउटा चाहिँ नि तपाईँको रुकुमकोटको तपाईँको त्यो ब्यारेक कब्जा गर्ने मात्रै होइन कि यो ब्यारेक चाहिँ नि कब्जा गर्यो भने धेरै ब्यारेकहरू चाहिँ खाली हुन्छन् भन्ने चाहिँ नि जुन खालको चाहिँ हामीलाई चाहिँ निर्देशन थियो।
हजुर, त्यो रुकुमको खाराको ब्यारेक त्यो यो दोस्रो पनि असफल भयो, पहिलो पनि असफल भयो।
हो
पहिलो पनि रातभरि लडेर जनसेनाहरू एकदमै पराजित भएर होइन निराश भएर फर्किए है, दर्जनौँ ती जनसेनाहरू ती तारभित्रै अल्झिए होइन, र करिब करिब 2-4 दर्जन 4-5 दर्जनभन्दा धेरै जनसेनाहरूको त्यहाँ चाहिँ मृत्यु हुन पुग्यो।
हो हो हो
र यसरी पहिलो खाराबाट निराश भएर फर्केका जनसेनाहरू
हो। त्यो एकदम चाहिँ उत्कर्षकै लडाइँकै रूपमा नै हाम्रो पार्टीले पनि एउटा प्रतिष्ठाको रूपमा चाहिँ लिएको लडाइँ थियो।
हो,
दुर्भाग्यवश चाहिँ त्यो सफल हुन सकेन।
त्यो दोस्रो पनि सफल हुन सकेन।
हजुर, त्यसपछि चाहिँ हामीले त्यहाँ धेरै क्षति बेहोर्नु पर्यो। र अनि त्यसपछि तपाईँको चाहिँ नि हामी विभिन्न चाहिँ नि अन्य मोर्चाहरू चाहिँ सम्हाल्दै हामी चाहिँ गन्ड्याक अभियानतिर लाग्यौँ।
हजुर हजुर, त्यो खारामा चाहिँ तपाईँहरू त सुरुमै पापान्सैको एसाल्ट निर्माण गरेर आक्रामक लडाइँ लड्नुभयो र तपाईँ कम्पनी कमान्डर आफै हुनुहुन्थ्यो। त्यो कम्पनी कमान्डरहरू त त्यो एसाल्टको सदस्यको रूपमा भित्री जानुभयो होला लड्न।
यस्तो हो, कम्पनी कमान्डर भएर एसाल्टकै रूपमा भित्र जाने भन्ने कुरा चाहिँ हुँदैन थियो।
हजुर
त्यहाँ खास गरेर चाहिँ नि विभिन्न चाहिँ जिम्मेवारीहरू हुन्थ्यो।
हजुर
तपाईँको चाहिँ नि एसाल्ट ग्रुप, अनि त्यसपछि फर्स्ट एसाल्ट, दोस्रो एसाल्ट, तेस्रो एसाल्ट हुँदै चाहिँ तपाईँको अनि ब्लकिङ ग्रुप, लगायतका चाहिँ यस्ता विभिन्न चाहिँ कार्यहरू विभाजन गरेर चाहिँ व्यवस्थित ढङ्गले चाहिँ युद्धमा जाने हुन्थ्यो।
हजुर हजुर
त्यतिखेर चाहिँ खास गरेर चाहिँ मेरो कम्पनीले चाहिँ नि ब्लकिङ ग्रुपको चाहिँ नि काम गरिरहेको थियो, ब्लकिङ ग्रुपमा काम गरिरहेको थियो।
ए ए ए
त्यतिखेर चाहिँ हामीले खास गरेर चाहिँ नि हवाई अट्याकहरू चाहिँ नि हुनबाट चाहिँ नि एसल्टमा गएका चाहिँ नि टिमहरूलाई चाहिँ बचाउने र अनि त्यसपछि तपाईँको खास गरेर चाहिँ बाहिरबाट चाहिँ नि जो शक्ति थप्ने कुरा हुन्छ, प्रतिघेरा गर्ने कुरा हुन्छ, त्यसको लागि चाहिँ नि हवाई माध्यमबाट चाहिँ ल्यान्डिङ हुने फोर्सलाई चाहिँ नि तपाईँको त्यसलाई रोक्ने हाम्रो चाहिँ त्यो थियो।
हजुर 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 रोक्ने, कतिको ब्लक गर्न सक्नुभयो कि सक्नु भएन, हेलिकप्टर ल्यान्डिङ भयो कि भएनन्, र त्यहाँबाट कतिको प्रभावकारी हमला गरे, यो हेलिकप्टरबाटको हमला कतिको प्रभावकारी भयो, जनसेनालाई कति क्षति पुर्यायो, के थियो अवस्था?
ठिक हो। हवाई आक्रमणबाट चाहिँ खासै त्यस्तो चाहिँ क्षति चाहिँ त्यहाँ भएन।
हजुर
हामीले चाहिँ नि बाहिरी घेरामा त्यस्तो चाहिँ नि तत्कालीन शाही सेनाका चाहिँ फोर्सहरू ल्यान्डिङ हुन दिएनौँ।
हजुर
र खास गरेर चाहिँ नि लडाइँ चाहिँ नि फल त के थियो भनेपछि जब चाहिँ नि समय बित्दै गयो त्यो एउटा मोर्चाबन्दीको रूपमा चाहिँ नि तपाईँको त्यो लडाइँलाई फेरि चाहिँ नि चारवटै डिभिजनको चाहिँ कोअर्डिनेसन भइसकेपछि यो लडाइँलाई चाहिँ अब यसरी होइन, अब यो मोर्चाबन्दी ढङ्गले चाहिँ लड्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसको तयारी हुँदै थियो।
हजुर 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 हजुर
र चाहिँ खास गरेर त्यो बेला चाहिँ हाम्रो हवाई आक्रमण वा चाहिँ हवाईबाट चाहिँ नि त्यहाँ शक्ति सञ्चय गर्ने चाहिँ कुरालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीसँग हवाई आक्रमण गर्ने चाहिँ नि एकमात्र हतियार चाहिँ GPMG थियो।
हजुर
र चाहिँ नि त्यो खास गरेर चाहिँ नि बिहान पख चाहिँ GPMG को चाहिँ पिस्टन चाहिँ भाँचियो, फेल भयो।
हजुर
त्यसपछि चाहिँ नि उसले तपाईँको ब्यारेकभित्रै तपाईँको चाहिँ नि फ्रेस शक्ति चाहिँ ल्यान्ड गर्यो र अनि त्यसपछि हामी चाहिँ नि रिट्रिट हुनुपर्छ भन्ने चाहिँ नि निर्णयमा चाहिँ कमान्डर पुग्यो होला सायद, र चाहिँ हामी फर्क्यौँ।
हजुर हजुर। त्यो कति बजेतिरको कुरा थियो?
यो तपाईँको बिहानको 8-9 बजेको कुरा थियो हजुर।
बिहानको 8-9 बजेको कुरा है।
र तर चाहिँ तयारी के थियो भनेपछि एकपटक चाहिँ नि अब हामी चाहिँ दिनभरि नै लड्नुपर्छ होइन।
हजुर
अब अहिले चाहिँ के छ त भनेपछि भित्र चाहिँ नि सबै उनीहरू पनि लडेर चाहिँ नि थाकेका छन् र उनीहरूको चाहिँ नि आपूर्ति सबै बन्द छ।
हजुर हजुर
त्यस कारणले चाहिँ हामी चाहिँ नि फेरि थप शक्ति सञ्चय गरेर चाहिँ नि फेरि चाहिँ नि सङ्गठित भएर फेरि चाहिँ हामी मोर्चाबन्दी ढङ्गले चाहिँ नि आक्रमण चाहिँ गर्नुपर्छ र चाहिँ यिनीहरूलाई चाहिँ आत्मसमर्पण गर्न चाहिँ बाध्य बनाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ नि त्यो निर्देशन आएको थियो र त्यो तयारी चाहिँ हामी गरिरहेका थियौँ।
हजुर
तर पछि चाहिँ नि मैले भनिहालेँ हाम्रो चाहिँ नि हतियार फेल भइसकेपछि, लङ रेन्जको चाहिँ हतियार फेल भएपछि त्यहाँ चाहिँ नि हेलिकप्टरद्वारा चाहिँ नयाँ फोर्स चाहिँ नि त्यहाँ उतारिसकेपछि अब चाहिँ नि यो सम्भव छैन भनेर चाहिँ हामी फर्क्यौँ।
ए हजुर ए ए त्यो दोस्रो खारा पनि जनसेनाको लागि असाध्यै दुःखद क्षण थियो, दुःखद समय थियो। र त्यहाँ तपाईँको आफ्नै कम्पनीमा भएका जनसेनाहरूलाई चाहिँ गोली लाग्ने, घाइते हुने, मद्दत प्राप्त गर्ने त्यो भयो।
हो, हुनुभयो, थुप्रै साथीहरू हुनुभयो र चाहिँ नि त्यो जनमुक्ति सेनाको मात्रै दुःखदको कुरा थिएन कि हामी चाहिँ नि गणतन्त्र नेपालमा चाहिँ नि पुग्ने लक्ष्य पनि चाहिँ हाम्रो त्यहाँबाट चाहिँ धराशायी भएको चाहिँ म बुझ्न सक्छु।
हजुर
किन भनेपछि हाम्रो त्यो उत्कर्षको लडाइँ थियो होइन।
हजुर
भनेपछि राज्य सत्ता चाहिँ कब्जा गर्नको लागि सबैभन्दा पहिले चाहिँ नि राज्य सत्ताको मेरुदण्ड भाँच्नुपर्छ। चाहिँ त्यसको मेरुदण्ड भनेको चाहिँ नि सेना नै हो, हतियार नै हो। त्यसो भए हुनाले त्यसलाई चाहिँ नि हामीले चाहिँ निस्तेज चाहिँ नि पार्न नसक्नुको परिणाम आज चाहिँ हामी चाहिँ नि एउटा व्यवस्थामा त आएका छौँ, तर चाहिँ नि यो एउटा यो चाहिँ समझदारी सम्झौताको चाहिँ व्यवस्था भएको हुनाले आज चाहिँ फल त के भइरहेछ त भन्नुहुन्छ भने मिश्रित खालको चाहिँ जुन चाहिँ नि राज्य सञ्चालनको चाहिँ प्रक्रिया छ, यसले आज चाहिँ नि मुलुकमा चाहिँ नि युवाहरूलाई चाहिँ निराश बनाउने, यो मुलुकप्रति चाहिँ नि केही गर्नुपर्छ, हामीले यहीँ उत्पादनमा चाहिँ जोडिनुपर्छ भन्ने खालका चाहिँ नि उत्साह नआउने, देशप्रेमप्रति चाहिँ मान्छे प्रतिबद्ध नहुने होइन।
त चाहिँ थिएन। हो हो
जस्तै चाहिँ नि कमरेड सपनाले पनि भन्नुभयो नि त, प्रवासबाट चाहिँ हामी देशको लागि लड्न जानुपर्छ भनेर जुन उत्साहका साथ चाहिँ नि बिना तालिम होइन, बिना अनुभव जुन ढङ्गले चाहिँ जुम्ला मोर्चामा चाहिँ प्रवासबाट पनि आएर चाहिँ नेपालीहरूले त्यहाँ चाहिँ सहभागिता जनाउनु भयो, त्यो हिसाबले चाहिँ नि आज त लडाइँ गर्नु परेको त छैन नि त।
हो हो एकदम
तर चाहिँ आज चाहिँ नि हामी हाम्रो माटोमा चाहिँ उत्पादन गरौँ, हाम्रो माटोलाई माया गरौँ, हामीलाई देशको माटोलाई माया गरौँ भन्ने चाहिँ आजको युवा पुस्तामा भएन के होइन।
छैन,
त्यस कारणले त्यो हुनुको परिणाम के हो त भन्नुहुन्छ भने हाम्रो आन्दोलन, हाम्रो चाहिँ नि जनयुद्ध सफलतामा नपुग्नु र चाहिँ नि सम्झौतामा आएर चाहिँ नि टुङ्गिनुको कारणले चाहिँ
टुङ्गिएको कारण यो अवस्था। अब यहाँ खाराबाट हामी फेरि युद्धकै भोगाइमा चाहिँ फर्किन चाहन्छौँ। खाराबाट दोस्रो खाराबाट जनसेनाहरू फर्किसकेपछि तपाईँ अघि जोड्न खोजिरहनु भएको थियो गण्डक अभियान।
खास गरेर यस्तो थियो। गण्डक अभियान कस्तो भयो भन्नुहुन्छ भने यो दुई चरणको जस्तो भयो।
हजुर
तपाईँ खास गरेर त्यतिखेर चाहिँ नि नेपालका चाहिँ जो सात राजनैतिक दलहरू थिए त्यतिखेर, त्यो सात राजनैतिक दलसँग चाहिँ नि खास गरेर चाहिँ नि दरबार हत्याकाण्डपछि जुन नयाँ चाहिँ नि राजनैतिक परिस्थितिको सिर्जना भएको थियो, त्यो सिलसिलामा चाहिँ नि सात राजनैतिक दल र चाहिँ नि माओवादी पार्टी, हाम्रो माओवादी पार्टी एउटा वार्ता र संवादमा र चाहिँ देशलाई चाहिँ अब नयाँ दिशातिर लानुपर्छ भन्ने चाहिँ एउटा संवादमा थिए र चाहिँ नि त्यसकै सिलसिलामा चाहिँ नि गण्डक अभियान चलेको थियो।
हो, हजुर
र खास गरेर चाहिँ नि त्यो समयमा एउटा हाम्रो फोर्स चाहिँ नि गण्डक अभियानतिर लाग्यो, प्रत्यक्ष मोर्चातिर, र अर्को चाहिँ नि हाम्रो फोर्स चाहिँ कता लाग्यो भनेपछि तपाईँको त्यतिखेर ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले सुरु गरेको चाहिँ एउटा जो नगर निर्वाचन थियो, त्यो नगर निर्वाचनलाई चाहिँ नि बिथोल्ने गरी अन्य चाहिँ सात राजनैतिक दलहरूसँगको चाहिँ सहकार्यमा हाम्रो चाहिँ नि एउटा ब्रिगेड चाहिँ नि यहाँ रह्यो र चाहिँ नि त्यो ब्रिगेडमा चाहिँ मेरो पनि चाहिँ कम्पनी चाहिँ त्यहाँ भएको हुनाले हामी त्यहाँ भयौँ।
हजुर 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 ए ए ए
र अनि त्यसपछि त्यो चाहिँ नि नगर निर्वाचन चाहिँ नि लाई चाहिँ असफल पार्ने कार्यमा चाहिँ नि हामी विभिन्न चाहिँ त्यस्ता कार्यहरूमा चाहिँ घेराउ, ब्यारेकहरू चाहिँ नि घेराउ गर्ने, ब्लाइन्ड फायर गर्ने, त्यस्तो गरेर चाहिँ नि त्यसलाई प्रभावित पार्ने चाहिँ नि त्यसलाई निस्तेज पारिसकेपछि हामी गण्डक अभियानतिर लाग्यौँ।
हजुर हजुर हजुर
फेरि दोस्रो चाहिँ डफ्फा चाहिँ हाम्रो गण्डक अभियानतिर चाहिँ गइरहेको थियो र हाम्रो चाहिँ नि दोस्रो अभियानको दफा चाहिँ रोल्पाबाट चाहिँ तपाईँको गुल्मी अर्घाखाँची क्रस गरेर गुल्मी प्रवेश गर्ने बेला चाहिँ नि लौ चाहिँ नि बाह्र बुँदे चाहिँ समझदारी भयो भन्ने चाहिँ नि एउटा खबर आयो र फेरि चाहिँ हामी त्यहाँबाट फर्क्यौँ।
हजुर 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 ए ए ए
र चाहिँ फर्किसकेपछि अनि त्यसपछि त्यहाँबाट चाहिँ फर्किँदै गर्दाखेरि फेरि बिचमा फेरि चाहिँ तपाईँको कतिखेर चाहिँ वार्ता सम्पन्न भएको, कतिखेर असफल हुन थालेको, कतिखेर चाहिँ कुनै विश्वास नभएको भन्ने खालको चाहिँ नि बिचमा चाहिँ हामीले चाहिँ अब जनमुक्ति सेनाले पनि अलिकति चाहिँ जनपरिचालन गरेर त्यो वार्ता सफल पार्ने चाहिँ भूमिका चाहिँ निर्वाह गर्दै हामी फेरि चाहिँ नि अर्घाखाँची प्युठान हुँदै चाहिँ नि हामी रोल्पाको चाहिँ नि दहबनमा गएर चाहिँ नि त्यहाँ क्यान्टोनमेन्टमा चाहिँ बस्यौँ हामी।
हो हजुर हजुर ए ए यो दोस्रो गण्डक अभियान को क्रममा फेरि जनसेना र तपाईँको आफ्नो कम्पनी सहितको एउटा टिमले अभियान सञ्चालनको लागि गण्डक अभियानतिर लाग्दै गर्दा गुल्मीसम्म पुग्दाखेरि सात राजनैतिक दल र तत्कालीन नेकपा माओवादीको बीचमा सहमतिको कारण फेरि त्यहाँबाट जनसेनाहरू फर्किएन।
हो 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 हो। त्योभन्दा पहिले चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने ठ्याक्कै हामी यता तौलियाको जो आक्रमण हो त्योसम्म, त्यो पनि चाहिँ नि गण्डक अभियानकै एउटा चाहिँ नि सिलसिला थियो।
हजुर हजुर ए
त्यसो गर्दै चाहिँ हामी त्यहाँ सात राजनैतिक दलको चाहिँ नि ऊ भयो र खास गरेर चाहिँ नि एउटा सहमति भएर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ नि जनताको नासो चाहिँ नि जनतालाई फर्काएको भन्ने चाहिँ नि एउटा तपाईँको टेलिभिजन रेडियोमा चाहिँ नि वक्तव्य दिएर चाहिँ नि एउटा नयाँ राजनीतिक कोर्स चाहिँ सुरु भइसकेपछि हामी चाहिँ त्यसरी चाहिँ युद्ध विराम भयो भनौँ न त्यसरी चाहिँ।
ए ए ए युद्ध विराम भयो भनौँ भयो र जनसेनाहरू क्यान्टोनमेन्ट फर्किए।
हो
त्यो तपाईँहरू त्यति बेला पाँचौँ डिभिजनबाट सहभागी हुनुहुन्थ्यो होइन?
हो हो, पाँचौँ डिभिजन।
पाँचौँ डिभिजनबाट गण्डक अभियानमा सहभागी हुँदै गर्दा तौलिया पछि चाहिँ फेरि तौलिया आक्रमण पछि तपाईँहरू अभियानमा दोस्रो गण्डक अभियानको लागि अगाडि बढ्दै गर्दा गुल्मीबाट ब्याक हुनुभयो।
हो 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 हो
त्यो पाँचौँ डिभिजनबाट सहभागी हुनुहुन्थ्यो र त्यहाँबाट क्यान्टोनमेन्ट प्रवेश गर्ने क्रममा पाँचौँ डिभिजन रोल्पाको दहवन मुख्यालय निर्माण गरेर है दहवन केन्द्रित भयो।
हो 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 हो
यता सपनाजीको अघि म्याग्दीको बेनीको कुरा र तौलियासम्मको कुरा हामीले गरिरहेको थियौँ, जुन बच्चै कोखेलामा बच्चा च्यापेर होइन, च्यापेर तौलियासम्म गएर घाइतेहरूको उपचार गर्नुभयो।
र रोल्पाको यो चाहिँ अर्घाखाँचीको दोबटा भिडन्तमा पनि यहाँ सहभागी हुनुभयो।
हजुर,
दोबटा त्यो दोहोरो भिडन्त थियो होइन, यो मुठभेड थियो, जम्का भेट है त्यो तत्कालीन शाही नेपाली सेनासँग।
हो, हो, दोहोरो भिडन्त थियो।
र यो त्यति बेला चाहिँ यहाँको भूमिका कहाँ थियो? त्यही स्वास्थ्यकर्मी नै थियो होला होइन?
स्वास्थ्य कर्मी नै।
र कहाँ कति नजिक हुनुभएको थियो त्यो दोबटा भिडन्तको समयमा, कति नजिक हुनुहुन्थ्यो, गोली छेउछाउबाट जाने अवस्था के थियो?
त्यहाँ त अब हामी अलि यतै थियौँ, लड्ने ग्रुप अब बेसरी भिडन्तमा नै परे।
हजुर।
हामीले चाहिँ घाइतेहरूलाई ल्याउने, उपचार गर्ने।
ए ए र त्यो सँगसँगै पछि गण्डक अभियानको समयमा तपाईँको यो टिम चाहिँ कहाँ थियो गण्डक अभियानमा?
त्यसपछि त मेरो त अब त्यो पछि त म गण्डक अभियानमा खासै गइनँ, म त इन्डिया गएँ कि त्यो बच्चा अभियान पछि म चाहिँ उता गएँ।
हजुर हजुर। ए बच्चाको लागि है, ए बच्चाको लागि चाहिँ इन्डियातिर जानुभयो।
हजुर, उता जन्मिएर
र पछि तपाईँ चाहिँ जस्तो बाह्रबुदी सहमति भयो होइन, दिनेशजी 5 डिभिजनबाट यतातिर दहबन क्यान्टोनमेन्टतिर फर्किनु भयो। तपाईँ कति बेला फर्किनु भयो? तपाईँ क्यान्टोनमेन्टमा पनि बस्नु भएन?
म 62 सालमा फर्केँ के गएँ।
ए ए ए हजुर
त्यसपछि यो लगत्तै यो श्रीमानको शहादतपछि म दुई तिनजना यतै दुई तिन ठाउँ भिडन्तमा परेपछि म फेरि अब पुनः बच्चा जन्माउनको लागि उहीँ इन्डिया गएँ कि तपाईँलाई यहाँ अलिक खत्रै हुन्छ, माइत पनि अब यही पुलिसको उसमा भालुवाङको नजिकै भएको, अब बस्ने कहाँ, त्यही भएर म चाहिँ प्रवासबाटै आएको, म त्यही ठाउँमै जान्छु भनेर म चाहिँ टिभी पाठक भन्नेको घरमा गएर बसेको, रेणु दाहालको घरमा, रेणु दाहालको 4 महिनाको बच्चा लिएर म पनि क्यान्टोनमेन्टमा आउँदै क्रममा यहाँसँग भेट भएको हो क्या बल्ल मेरो।
हजुर हजुर। ए ए ए हजुर हजुर। ए ए ए हजुर। ए ए हजुर। त्यस दिनको जनआन्दोलन भयो, आउनुभयो, भेट भयो।
हजुर, त्योभन्दा पहिला मेरो यहाँसँग चिनजानी थिएन।
ए ए ए चिन्जानी थिएन।
हजुर हजुर, हजुर,
पछि चाहिँ यो दोस्रो क्यान्टोनमेन्टको बसाइको क्रममा चाहिँ भेटघाट भयो, चिन्जानी भयो र चाहिँ वैवाहिक बन्धनमा बाँधिनु भयो।
आएपछि
र अब यति बेलासम्म तपाईँहरू यो जोडीको आफ्नै बाल्यकालदेखि होइन यो जनयुद्धको युद्ध अभियानमा प्रत्यक्ष सहभागिता भइरहँदा यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ। कुराकानी गरिरहँदा मैले सोध्न बिर्सेका होइन, भुलेका छुटेको विषयहरू र यहाँलाई पनि यो भन्न पाए हुन्थ्यो भन्ने विषय है, छुटेको विषय केही छ दिनेशजीको?
खास गरेर चाहिँ नि अब यो हाम्रो अब यो विवाह प्रसङ्ग छ नि, अब यो विवाह प्रसङ्ग चाहिँ नि अलिकति छुट्यो जस्तो लाग्यो होइन।
हजुर हजुर
अब हाम्रो भेट कस्तो भयो भन्नुहुन्छ भने अब हामी यो शान्ति प्रक्रिया जस्तै कमरेड सपनासँग मेरो भेट हुने बेला हाम्रो चाहिँ शान्ति प्रक्रिया चाहिँ सुरु भइसकेको थियो र शान्ति प्रक्रियाको समयमा पनि हामी डाइरेक्ट चाहिँ क्यान्टोनमेन्टमा गएका थिएनौँ।
हजुर हजुर
विभिन्न चाहिँ नि जनश्रमदानका कामहरू, जनपरिचालनका कामहरू गर्दै चाहिँ हामी त्यसरी चाहिँ नि अगाडि बढिरहेका थियौँ र त्यसको सिलसिलामा चाहिँ हाम्रो पाँचौँ डिभिजनको एउटा राजनैतिक प्रशिक्षण कार्यक्रम थियो पश्चिम यो पुरनधाराको बागमारे भन्ने ठाउँमा।
हजुर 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 हजुर
अनि त्यही प्रशिक्षण हामी क्यान्टोनमेन्टमा जानुभन्दा पहिले समग्र चाहिँ राजनैतिक परिस्थिति र चाहिँ नि जनमुक्ति सेनाले चाहिँ नि निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा त्यहाँ एउटा राजनीतिक प्रशिक्षण कार्यक्रम थियो।
हजुर
त्यो राजनीतिक प्रशिक्षण कार्यक्रममा पहिलो पटक भौतिक रूपले चाहिँ नि कमरेड सपनासँग भेट भयो मेरो।
हजुर
यद्यपि चाहिँ नि थुप्रै मोर्चाहरूमा हामी सँगसँगै त हिँडेका रहेछौँ, कमरेड दर्पण सहित कमरेड दर्पण, सपना लगायत हामी चाहिँ नि हिँडेका रहेछौँ।
हजुर
तर के भयो भनेपछि त्यो फर्मेसन चाहिँ नि हाम्रो बटालियन स्तरको हिँड्ने, डिभिजन के अरे ब्रिगेड स्तरको चाहिँ नि फर्मेसन चाहिँ हिँड्ने भएको हुनाले हाम्रो परिचय भए रहेनछ।
हजुर। ए ए
त्यस कारणले चाहिँ नि त्यहाँ मात्रै चाहिँ नि परिचय भयो। एउटा सानो बच्चा लिएर चाहिँ नि आउनुभएको थियो उहाँ। अनि त्यसपछि त्यो सानो बच्चा सहितको चाहिँ परिवार भनेपछि स्वभावैले के हुने भनेपछि अब हाम्रो चाहिँ नि एउटा प्रेरणा होइन, सहानुभूति हुने नै भइहाल्यो, सम्मान पनि हुने नै भइहाल्यो।
हजुर। हो, सहानुभूति र सम्मान पनि जाग्ने हो।
अनि त्यसपछि चाहिँ नि अब फल त कस्तो भयो भन्नुहुन्छ नि, एउटै ब्रिगेडमा चाहिँ भइयो हामी। एउटै ब्रिगेडमा भइसकेपछि अनि अब बच्चा पनि बोक्न पर्ने, अनि त्यसपछि चाहिँ नि औषधिका सामग्री पनि बोक्न पर्ने, अनि त्यसपछि चाहिँ नि आफ्नो एमुनेसन पनि बोक्न पर्ने, आफ्नो लजिस्टिक पनि बोक्न पर्ने गर्दाखेरि स्वास्थ्य विभागका चाहिँ नि साथीहरूलाई के हुन्थ्यो भन्दाखेरि अलिक बढी नै भारी हुन्थ्यो कि हेर्नुहोस् होइन।
ए बोक्नु पर्ने, हतियार पनि बोक्नु पर्ने। हो हजुर। हो,
त्यसमा पनि त चाहिँ उहाँको त झन् बच्चा पनि भयो होइन।
बच्चा एकदमै हो।
बच्चा भइसकेपछि अब हामीले चाहिँ नि फर्मेसनका चाहिँ साथीहरूले अब बच्चा बोकिदिने होइन, त्यस्तो गर्ने र चाहिँ नि अनि त्यसपछि म चाहिँ एउटा कम्पनी कमान्डर भएको हुनाले अलि बढी चाहिँ नि सहयोग गर्ने, नजिकबाट चाहिँ सहयोग गर्ने र चाहिँ गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ नि भएको हुनाले अब त्यो खासमा चाहिँ नि अब हाम्रो चाहिँ त्यस्तो विवाह गर्ने भन्ने उद्देश्यले म नजिकिएको त थिएन होइन, तर सहयोग गर्ने यति त्यति परिवेश हुँदै गर्दाखेरि कस्तो भएछ भनेपछि हामी चाहिँ नि भावनात्मक हिसाबले पनि नजिकेछौँ र चाहिँ नि क्यान्टोनमेन्टमा गइयो।
हजुर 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 हजुर। थिएन, हो एकदम नजिक। हजुर
क्यान्टोनमेन्टमा गइसकेपछि तपाईँको चाहिँ लामो समय क्यान्टोनमेन्टमा चाहिँ बस्यो र बसिसकेपछि अब हामी त्यहाँ चाहिँ दुवैजना विवाह गर्ने चाहिँ हामी निर्णयमा पुग्यौँ र चाहिँ विवाह गऱ्यौँ।
हजुर
र विवाह गरिसकेपछि फेरि चाहिँ नि म फेरि हाम्रो पार्टीको त्यतिखेर चाहिँ नि खास गरेर के थियो भनेपछि अब यो एकदम अवस्था क्रिटिकल छ, जे पनि हुनसक्छ, त्यसो भए हुनाले हामीले जनमुक्ति सेना चाहिँ नि क्यान्टोनमेन्टमा त केन्द्रित गऱ्यौँ, तर पनि जनतासँग चाहिँ आफ्नो सेना भएन भने जनताको केही पनि हुँदैन भन्ने चाहिँ नि उद्देश्यका साथ फेरि चाहिँ नि हामी भोलि केही भइहाल्यो भने राज्यले चाहिँ नि फेरि अर्को चाहिँ रोल गर्न पनि सक्छ, त्यसो भए हुनाले त्यसको लागि चाहिँ हामीले क्यान्टोनमेन्टका चाहिँ 7 डिभिजन बाहेक हामीले चाहिँ नि एउटा वाइसेलको रूपमा हामीले चाहिँ जनताको सुरक्षा गर्ने, जनताका चाहिँ नि अधिकारका चाहिँ विषयहरूलाई चाहिँ नि मुखरित गरिरहनको लागि एउटा टिम चाहिँ बाहिर निकाल्ने भनिसकेपछि हामी चाहिँ नि खास गरेर चाहिँ पुराना चाहिँ कमान्डरहरू त्यतिखेर चाहिँ 7वटै डिभिजनबाट चाहिँ 4500 जना कमान्डरहरू हामी चाहिँ नि वाइसेलको चाहिँ रूपमा हामी बाहिर निस्केका थियौँ र चाहिँ नि खास गरेर चाहिँ नि छुटेका कुराहरू चाहिँ यिनै भए।
हजुर हो हो हजुर। एउटा टिम बाहिर निर्माण गर्ने हो। हजुर बाहिर निस्किनु भयो। ए हजुर। अनि सपनाजीको त्यो मैले सोध्न बिर्सेका कुराहरू केही छन् कि?
त्यहाँ त्यही क्यान्टोनमेन्टमा हाम्रो बिहा भयो। बिहा भइसकेपछि अब यहाँ वाइसेलमा निस्किनु भयो क्या बाहिर।
हजुर हजुर
म चाहिँ उहीँ नै बसेँ।
हजुर
हामी सुनिल स्मृति ब्रिगेड कार्यालयमा परेको थिएँ। त्यसपछि अब हाम्रो वहाँ स्वास्थ्य शिविर, अब गाउँलेहरूलाई उ गर्ने, औषधि पानी गर्ने, त्यहीँकोलाई अब त्यहाँ अब हाम्रो अब स्वास्थ्य उ नै थियो के अरे होइन।
हजुर
अनि त्यसपछि त्यहाँ सुनिल स्मृति ब्रिगेडपछि म ज्वार स्मृति ब्रिगेडमा पनि गएँ कि तिला, त्यहाँ बस्यो।
हजुर। तिला।
त्यहाँ बसेपछि अब हामी समायोजन यताउति भइयो के अरे, यहाँ अब निस्किनु भयो बाहिर।
ए ए
अब समायोजन भएर त्यहाँ अब हामी बाहिर निस्किनु भयो वाइसेलमा लिएर बाहिर निस्किनु भयो।
उहाँ चाहिँ बाहिर जिम्मेवारी, पार्टीको जिम्मेवारी अनुसार बाहिर निस्किनु भयो। तपाईँ स्वैच्छिक अवकाशमा निस्किनु भयो कि समायोजनमा जानुभयो?
म हजुर म चाहिँ अब सोही त्यहाँ बसेँ। त्यहाँ बसिसकेपछि अब सेनामा जाने कुरो भएको थियो के अरे, हुन त म चाहिँ गइनँ के, शैक्षिक इच्छाले चाहिँ बाहिर निस्केँ।
हजुर। ए ए ए अवकाश प्राप्त हुनुभयो।
हजुर, अवकाश प्राप्त गरेर अनि त्यसपछि बाहिर निस्केर यहीँ आइयो। यहाँ आएर अब यो कहाँ गएर आफ्नो जीविकोपार्जन गर्ने त भन्ने भयो क्या मुख्य कुरा त।
हजुर
शैक्षिक अवकाशमा त निस्किने हो, पार्टीप्रति त आफ्नो आस्था छ, त्यही पनि अब आफ्नो जीवन त अब जिउन पर्यो।
हजुर हजुर।
त्यही कारणले गर्दा उद्योग केही न केही गर्नुपर्छ।
हो, कुनै उद्यम गरेर है, पेसा व्यवसाय गरेर।
अब घर त अब हाम्रो पहाडमा पर्छ, त्यहाँ के गर्ने अब त्यस कारणले गर्दा अब त्यो क्यान्टोनमेन्टमै सिएमए पढेको थियो, मेडिकल गरेर एक ठाउँ बस्नु पर्यो भनेर क्यान्टोनमेन्टमा निस्किसकेपछि म चाहिँ देवीस्थानमा पनि बसेँ।
हो। हजुर। ए हजुर हजुर
कम्तीमा 2 वर्ष मेडिकल राखेर त्यहाँ बसेँ। त्यहाँ बसिसकेपछि होइन अब चाहिँ हामी सबै परिवार एकै ठाउँ बस्नुपर्छ, युद्धमा हिजो जे जस्तो भयो टाढा टाढा भइयो बस्यो, अब चाहिँ परिवार छुट्टिन हुन्न, एकै ठाउँ बस्नुपर्छ भनेर हजुर हामी चाहिँ यो ठाउँमा आयौँ।
हजुर हजुर। अहिले सँगै हुनुहुन्छ।
यो ठाउँमा आइसकेपछि 2-3 वर्ष त मैले मेडिकल नै गरेँ।
हजुर हजुर।
त्यसपछि यसरी चाहिँ यो जीविकोपार्जन अलि हुन्न, हामीले चाहिँ होटल खोलौँ, होटल गरौँ भनिसकेपछि त्यसपछि हजुर होटल मेडिकल पनि उ गरेर मैले चाहिँ अहिले होटलमा।
यसरी भनेर। हजुर। अहिले व्यवसायको हिसाबले चाहिँ होटल व्यवसायको रूपमा हुनुहुन्छ। हुन्छ, ठिक हुन्छ। अब यसमा तपाईँको यो आफ्नो कार्यव्यस्तताको बावजुद पनि निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि दिनेशजीलाई हार्दिक धन्यवाद र सपनाजी तपाईँलाई पनि धेरै यो जोडीलाई समग्रमा एक संयुक्त रूपमा यो जोडीलाई दुवैजनालाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हाम्रो तर्फबाट नि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। खास गरेर चाहिँ नि विस्मृतिमा गइसकेको कुराहरूलाई फेरि जानी नजानी होइन, एउटा चाहिँ नि साङ्गो पाङ्गो ढङ्गले स्मृति चाहिँ नि गर्ने एउटा सौभाग्य चाहिँ यहाँले प्राप्त गर्नुभयो।
हजुर, स्मृति गरिदिनु भयो। हजुर,
यहाँ लगायत सुनौलो टिभी परिवारलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।